के गर्ने यो बुढोलाई? ए आफ्नो नभइसकेपछि अर्कालाई आफ्नो बनाएर कहिले के हो आफ्नो हुन्छ र भनेर नल्याम पर्दैन, यसै नभए उसै नभएको भन्दाखेरि मानेन, टपक्क कहाँबाट टिपेर लिएर आयो। पहिला त आफूलाई पनि होला नि त, अब आफ्नै छोरी जस्तो गरेपछि उसले पनि आमा जस्तै गरिहाल्ने, छोरी नै बनाएर पाल्छु भनेर सानैदेखि ल्याएर पालेँ, यसो काम सघौली भन्यो। के को हो नि, अर्का बाछो चाट्यो मुखभरि रौँ भने जस्तो।
झन् के भन्छन्, किन के भयो, एक्लै बोलिरहेको छेउ त?
के हुने नि, बजार जान लागेको, अब यसो किनमेल गर्न छ कि के गर्न छ, तपाईँलाई केही मतलब छैन क्यारे घरको बारेमा, के के सिद्धियो के के सिद्धिएन केही थाहा छैन।
एक जोडी कपडा लाउनलाई पनि यत्रो पसारो पार्नुपर्छ तिमीले। हेर यहाँ पलङभरि
अब के गर्ने त, तिमी मिलाएर बस नि त, अब सबै काम सघाउँछ भनेर
लाउँदै खोल्दै थुपार्दै लाउँदै खोल्दै कुन चाहिँले लामो राम्रो देखिन्छ भनेर तिमीलाई चाहिँ यही हिरोनी नक्कली बनिनदेखि केही चाहिँदैन।
अनि के गरौँ त, म झुम्री बनेर हिँडौँ त?
दुनियाँभर आफू 10 गाउँ घुमेर आइसकेँ, कति थोक काम गरेर खाना बनायो न,
बनाछ झिकेर खाने।
कता गइन् मेरो छोरी?
खै कता गइन् तिम्री छोरी? तिम्रै छोरी त हो क्यारे, तिमीले लिएर
तिमीलाई त के मनपर्छ त? न पशु पक्षी मनपर्छ, न कुखुरा चल्ला मनपर्छ, घरमा केही नै मन पर्दैन। त मेरै छोरी जतिकै त हो नि। त्यसले सुन्यो भने त्यसको कानमा पर्यो भने के हुन्छ, कस्तो लाग्छ होला त्यसको मनमा? टाँसेको जुङ्गालाई त हुँदैन, उम्रेको जुङ्गालाई त हुँदैन, टाँसेको जुङ्गा भनेर भन्छौ तिमी जहिले तहिले, तिम्रो बोली त्यही छ।
नगरौँ, त्यही त हो नि। अनि नल्याम नगरौँ भने त हो नि मैले पनि।
कहीँ नाटेको खाना पसेर खाना दिएर जाऊ मलाई।
झिकेर खान त सकिन्छ क्या, सकिन्छ।
खान्न खान्न,
त्यही तिम्रो छोरीले पनि दिन हुन्छ नि त कहिले काहीँ पस्केर।
अहिलेसम्म कहिले चाहिँ पस्केर खाएको छु मैले आफै? तिमीले नदिउँदैन, तिम्रो अगाडि बसेर
अब खाउनु त के भयो त, कहिले काहीँ त रुच्ला नि त।
हेर्दा मात्रै मलाई रुच्छ खाना।
अब मलाई त दिक्क लागिसक्यो बुढा, यसो एउटा केटो खोजेर त्यसलाई त बिहा गरेर दिन पाएदेखि हुन्थ्यो क्या बरु।
उनकै छ बोली
नल्याम नल्याम भएन, आफ्नो कर्ममा नभएको कुरो हुँदैन, जे गरे पनि नपालौँ भन्दाखेरि टेरेनौ क्या अरे। मेरो मात्रै होइन है, त्यो छोरीको पनि छ लुगा सुगा के के छ, त्यसले पनि थुपार्थ्यो।
होइन। ऊ अब उसले अब इच्छा गरी भने गरेर पनि बिहा गरेर पनि दिउँला, नभए उसको अब पढ्ने नै इच्छा छ भनेदेखि न पढाइदिउँ, जे जस्तो भए पनि धर्म हुन्छ। हाम्रो पनि अब बालबच्चा छैनन्, मान्छेले देख्दाखेरि पनि यस्ताको त अनुहार पनि हेर्नु हुँदैन भनेर भन्लान्। त्यति भएदेखि त मान्छेको मुखमा बुझो पनि लाग्यो।
लाग्यो बुझो, सानामा ल्यायो, 6-7 वर्ष त्यसकै स्याहार गर्दामा ठिक्क भइहाल्यो। अब पछि हामीलाई केही गर्ने भने केही गर्ने होइन रहेछ क्या, केही गर्ने
जति गर्नु स्याहार त्यही सानोमा त गरियो नि। अहिले अब उसैले दाहिने हात भएर गरेकी छिन् घरमा काम
गरेकी छे, के चाहिँ गरेकी छे हो?
भित्र।
सबै मैले चाहिँ केही गरेर देख्दैनौ तिमीले, सबै त्यसैले गरेर देख्छौ होइन?
तिमीलाई त यसरी नै हिँड्दै ठिक्क हुन्छ, जहिले तहिले कहाँ जान्छौ के गर्छौ, न एउटा केही जागिर राम्रोसँगले परिपक्व गरेर गर्नु छ, 2 दिन गर छोडिदियो।
तिमीले पाल्न ल्याएको तिमीले पालेदेखि भइहाल्यो नि त।
तिम्रो कुरा सुन्दा पनि म त उदेक लाग्छ।
अब तिमी ल्याउँछौ, अब छोरी कहाँ कहाँ टिपेर ल्याउँछौ, मैले पाल्दिन पर्ने, अनि त्यहाँबाट के गर्ने त? अब म किन पाल्ने, तिमी नै पाल, तिमीले पाल्न पर्छ मलाई पनि।
सबै कुरा गर त छोरीको बारेमा नराम्रो दुनियाँ छ नभन है, मलाई मन दुख्छ।
मैले त्यस्तो मन दुख
तँ नाथे रगतको डल्लो ल्याएको यत्री 1-1.5 वर्षकी नानी ल्याएको, अहिले त्यत्रो 16-17 वर्षकी भइसके।
भइ त नि, अब मैले स्याहारेर ठुलो बनाइदिए हो क्या अरे, स्याहार दिइहालेँ, अब खुट्टा लागिहालेको छ, एउटा केटो खोजेर दिउँ क्या, जस्तो भए पनि हुन्छ।
अब बिहा गर
यसो
होइन, अब सधैँभरि छोरी चाहिँ पालेर त हुँदैन, दिउन त दिउँला, तै पनि त उसको पनि त इच्छा आकाङ्क्षा केही होला, उसको पनि त बुझ्नु पऱ्यो नि त केही कुराहरू। उसले अब नभनुन्जेली अब उसको पनि पढ्ने इच्छा होला, अब भर्खर 12 पढ्दैछ, पढ्छु भनिरहेकी छे, किन अनि तिमी त्यसो भन्छ? अब गरौँला नि त एक दिन बिहा। अब उसको कोही नभए कि त होइन नि त। अब उसकी आमाले पनि चाँडी छोरी सबै तिनटी अन्तै दिएको रहेछ, उनीहरू पनि झन् योभन्दा ठुल्ठुली जेठी जेठी हुन्, सबैले पढेर अर्काको घरै बसिरहेका छन्। भोलि तुरन्त खोज्न पनि आयो भने के भन्नु?
आउने भए अस्ति नै आइसक्थेँ, आउँदिनँ। त्यो बच्चा पाउँदै अर्कालाई दिने त्यस्तो आमा पछि त गइसकी, कतिवटा पाइसकी, अब आउँछ खोज्नलाई।
बाउको पनि अब बाउलाई पनि जिम्मा दिनु हुँदैन, उसलाई नै थाहा छैन बाउको हो, कहाँको हो, कता हो, क्या हो, बाउको टुङ्गै छैन।
त्यस्तो आमा चाहिँ आउँदा नि आउँदिनँ कि त्यसकै आमा चाहिँ खोजेर टाँसो लाएर पठाइदेऊ कि भनेदेखि बिहा गरेर देऊ।
अब त्यो
अब उसले पढ्ने इच्छा छ, उसले बिहा गर्ने इच्छा छैन भनेर के उसको इच्छा अनुसार चल्ने हो र? हाम्रो इच्छा अनुसार पो चल्नु पर्यो त त्यो।
न टुङ्गो न टाङ्गी, त्यसलाई त्यसको आमा चाहिँ कहाँबाट खोजेर पठाइदिनु त? बा अर्कैसँग बिहा गरेर गइसक्यो कि?
त्यही भने त नि मैले पनि के को खोज्न पनि सक्छ, आउन नि सक्छ भन्छौ त।
अब त्यो चाँडी छोरी हामीले ल्याएको कान्छी छोरी अरू झन् झन् ठुल्ठुला कत्रा कत्रा भएर सबै अर्का घरमा दिएको छ।
अब ल ल ल जत्रोसुकै हुन्छ, मलाई नसुनाऊ नसुनाऊ मलाई 1200 कुरा यहाँ।
अब त्यो चाँडी छोरीको चाँडै दाउ छन्। अनि त्यत्रो जम्ला हात जोडेर मेरो छोरीलाई पालिदिनु राखिदिनु भनेर भने तिमीले त्यतिखेर ल है हुन्छ त्यसो भन्दा ढुङ्गो खोज्दा देउतै मिल्यो भनेर त मैले पनि राखेँ त।
नभए त्यतिखेर पर्दैन, जे जस्तो भए पनि आफ्नो सन्तान जस्तो हुँदैन भनेर तिमीले त्यतिखेर त्यो कुरा गर्दै थियौ भने म राख्ने थिएँ होला त जबरजस्ती।
त्यतिखेर त अब हो कि हुन्छ कि जस्तो पनि लाग्यो। अहिले त मलाई त यहाँ घरै साँगुरो भए जस्तो लाग्छ, कहिले पन्छौँला कहिले यो चाहिँ जाली जस्तै लाग्छ मलाई त। अनुहार देखेपछि किन किन रिस उठ्न थाल्छ त्यसको, के भए के भए, म त गर नै मिल्दैन त्योसित त। आफ्नो सन्तान जस्तो हुँदैन रहेछ भनेर थाहा भयो पहिला, हुन्छ कि जस्तो लाग्थ्यो। ल म त बजारतिर जाने हो, भात खाऊ, त्यो कता गएकी छे आउली नि।
भने खाना पस्के खाना दिएर जाऊ न।
गतिलो पारा चाहिँ छैन है तिम्रो छोरीको पनि, कता कता हिँड्छ कता कता, एकछिन घर बस्ने पनि होइन।
जाँदैन त स्कुल जानै पर्यो, कलेज जानै पर्यो, साथीहरूसँग आउनै पर्यो।
त्यही त,
तिमीले त्यस्तो नराम्रो सोचेर हुन्छ त? अहिलेको
जो पायो त्यही साथीसँग हिँड्नु हुँदैन, यस्तो उस्तो भन्दैनौ तिमीले, टाउका टेका छौ, टाउका टेकाउ भोलि अनि त्यहाँबाट अनि
यो जमानामा आएर पनि तिमी त्यस्ता कुरा गर्छ। यो जमानामा आएर पनि उहिले
यत्रो वर्ष पालिहाल्यो, अब निकालिदिए जस्तो हुन्छ, निकालेर एक्लै पठाउनु पनि मिलेन, यत्रो जेल पाले यसरी लहटे भन्छन् बरु जस्तो तस्तो क्या गतिलो अब किन चाहियो र, यसो जस्तो तस्तो केटो खोजेर अब दिएपछि दिया हो बिहा गरिदिए हो भन्ने हुन्छ क्या, टिका लाउने दिन के के दिने हो र, अब टिका टालो गर्ने पठाइदिने क्या, त्यही गर्ने हो क्या।
अब कस्तो हो क्या हो, अब केटो पनि त राम्रोसँगले हेर्नु पर्यो, कस्तो कुल खानदानको केटो हो विचार गर्नु पर्यो। छोरीले पनि दुःख नपाओस्, हामीले दिन केही नसके पनि उहाँ गएर त उसलाई राम्रो हुनु पर्यो नि त।
ल ल ल हुनुपर्छ हुनुपर्छ, ल ल म जान्छु ल, खानासाना खानु बस्नु राम्रोसँगले।
खाना पस्क न, म आइहाल्छु।
पस्का होइन, म त खाइसकेँ अघि नै, म कुरिरहन्छु त, आफूलाई ढिलो भइरहेछ, कति काम छ,
के काममा जाने हो जान चाहिँ?
म किनमेल गर्न छ, कति काम छ कति काम छ नि।
कहिले खुलाएर नि भन्दिनौ कि फिल्म हेर्न जान आँट्यौ?
अँ फिल्म हेर्न जान लागेको म, फिल्म हेर्नलाई।
तिम्रो त कोही नि है बेर पनि छैन, पोहोर पनि त्यस्तै गरेर 12 बजी राति आएकी थियौ, जस दुनियाँ खोज्दा खोज्दा कति मान्छे लाए खोज्नलाई।
अब कहिलेकाहीँ साथी भेटेपछि त बस्नु पर्यो त। अब त्यो पोहोरको परारको कुरा ननिकाल है, न्यु खोज्ने मात्रै कुरा नगर तिमी, जहिले तहिले जमानाको कुरा निकाल्छौ रिस उठेपछि।
तिमी यस्तो गर्छौ भने छोरीले त गर्ने भइगयो नि, तिमी त यस्तो गर्छौ बिना काममा लन्ठ्याङ लन्ठ्याङ हिँडिरहनु भन्दा
अनि छोरी के त्यो मेरो छोरी हो र तिम्रो पो छोरी हो त? मैले जे जे गरेँ त्यसले गर्न मिल्छ यहाँ?
उनीहरू झन् अब 17-18 वर्षका केटाकेटी गर्दैनन् त, हिँड्दैनन् डुल्दैनन्, खाना मन लाग्छ, राम्रो लाउन मन लाग्छ, जस्तो साथीभाइ लाए त्यस्तै लाउन मन लाग्छ। तिमी त यसो गर्छौ भनेदेखि अब उहाँ बारीमा ऊ लसुन रोप्न बितिसकेको छ,
अब मैले जे गरेँ त्यसले त्यही गर्न मिल्छ?
सागसब्जी रोप्न बितिसकेको छ, अब त्यत्रो बिताएर चाहिँ तिमी चाहिँ अब लन्ठ्याङ लन्ठ्याङ कहाँ जाने हो? आज चाहिँ 12 बजी राति आयो भने आउनु पर्दैन घरमा, मैले भनिदिएको छु।
त्यो पोहोर परारको कुरा नगर है, सधैँ त्यसरी राति चाहिँ आउँदिनँ म।
किन आउँथ्यौ त? नजानेको बराजु हो तिमी।
उसको छोरीको कुरा गरेपछि यस्तै हो।
ला आमाले फेरि मार्ने हुने भयो मलाई। जति नै राम्रो काम गर्छु भने पनि एउटा न एउटा गल्ती भइहाल्छ। के गर्ने अब?
जुत्ता लाउनु पर्यो। ए के गरिरहेको थिएँ भनेको त यतातिर पो थियो त, तेरो बाउ चिन्तै रहेको थियो त कहाँ कहाँ गई भनेर त।
पानी हाल्दै थिएँ आमा, यहाँ अल्झेर खसेको गमला।
ए सबै लडाइदिएको, फाल्दे कि फाल्दे, बाहिरै लगेर फाल्दैन बरु। मान्छेले कति खर्च गरेर नर्सरीदेखि ल्याएको त सबै लगाएर यो ल फुटालिदिन्छ यो बाल्टी। ए यो धुपीको के गरे यो?
मैले जानी जानी गरे होइन आमा, पानी हाल्दाखेरि यहाँ अल्झ्यो। अनि
धन्न अल्झिँदो रहेछ। एउटा ढङ्ग भनेपछि त केही गर्ने पनि छैन क्या तेरो ढङ्ग भने। यो टिपेर राख्यो, यो टिप छिटो ल हेर, त्यो गमला नै फुटाइदिन्छ। ल ल हेर त, ल बड्याङ्गै बनाएर त्यत्रो पैसा तिरेर ल्याएको। ल ए ल ए ल ल ल हेरी खा, अब यही खा, होइन भएका अलक्षी नै केही गर्ने ढङ्ग भनेपछि केही छैन, जम्मै फुटाइदिएछ, टुटाइदिएछ, बिगारिदिएछ। एउटा काम गऱ्यो भनेदेखि सबै बिगार्ने काम मात्रै, गतिलो काम गर्ने त तेरो त कहिले गरेको छिस् र अहिलेसम्म?
त्यसो नभन्नु न आमा, मैले जानी जानी गरे होइन।
जानी जानी गरे होइन। मलाई आमा नभन् क्या,
तपाईँलाई आमा नभनेर कसलाई भन्न जाउँ त? जन्म पो दिनु भएन, कर्म त हजुरहरूले नै दिनुभयो क्यारे।
मलाई आमासामा केही पनि भन्न पर्दैन, धेरै उ गर्न पर्दैन। खुरु खुरु ए सबै सुकिसकेको छ यो सर्लक्कै। ल ल के गरेको त यो? पानीको भाँडो ल्याउने, टसक्क राख्ने, यहाँ हाल्न पर्दैन। अनि मैले काम सबै कुरो गरेँ जस्तो देखाएको होली नि। मेरो छोरीले के के नगरी भन्छ, बाउ चाहिँ त्यस्तै छ। ए म त सबै मरिसकेका छन्, ल फुलहरू सबै मरिसकेका छन्। अनि हाल्न त पानी के हेरे टल्ल मलाई। ल हेर, यो के गरे यो? ल हेर, यो त ढलाएर, ओहो नि त धन्दा फुटेन छ, धन्दा फुटेन छ। के गरे क्या, के गरे तैँले?
गर्न खोजेको चाहिँ के भन् त? कि मेरो रिसाले फुटे पनि फुटोस्, टुटे पनि टुटोस्, मैले किने होइन के बोरा? यो कहाँ थियो? ल अब त्यो कहाँ राख्थेँ? सबै ढलाएर भत्ता भुङ्गा भत्ता भुङ्गा के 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 के। अस्ति नै चियाको गमला फुटाई, अस्ति नै यहाँ मरेर हेर यस्तो ओइला
के भयो के भयो? छोरीलाई कति गाली गरेको?
के भएन, ऊ सबै ढलाएर हेर यहाँ फुटाएको हेर यहाँ।
खै कोही फुटेको छैन, के भयो? पानी ल्याएर हाल्दैछन्, तिमीले कहाँ जाने काम हो, जाइहाल न फुत त, किन छोरीलाई टोकासो गरेर बस्छौ?
जहिले त्यसो भनेछ टाउको आँटेका छ जहिले।
यहाँ यत्रो बेर बस्ने रहेछ ऊ, मलाई खाना पस्किदिएको भने म खान्थेँ यतिखेर, मेरो पनि त बाहिर निक्लिने काम थियो।
मलाई पनि ढिलो भइरहेको थियो नि, के मेरो लागि बस्थे हो र यहाँ?
ए गइहाल गइहाल गइहाल
त्यसको कारणले पो म यहाँ अल्मलिरहेको छु त, मेरो चाहिँ काम नभएर हो र?
गइहाल लु,
रहरले करा हो र मैले यहाँ यसलाई
पर्दैन छोडिदेऊ,
छोडिदेऊ। यो ढलाएर फेरि पानी कहाँ लगेको?
पर्दैन पर्दैन हाल्नु पानी।
ल्याउनु क्या ल्याउनु यहाँ, छिटो छिटो पानी ल्याउनु, त्यो सुकिसकेको छ, छिटो छिटो छिटो
होइन बुवा, मेरै गल्ती हो, आमालाई केही गाली नगर्नुहोस्।
छिटो पानी लगेर हाल, छिटो लगेर हाल। करा छ करा छ, टाउको आँटेका छ, टाउको आँटेका छ, जहिले टाउको आँटेका छ।
तिमी चाहिँ कहाँ जाने गइहाल न सरक्क।
यसरी ओइलाएको त तिम्रो आँखाले पनि देख्न पर्ने क्या, तिम्रो आँखा चाहिँ के हो त्यो?
गरिरहेको छ त के कति कराउँछौ तिमी? गरिरहेको छ छोरीले,
काम गर्न लासी पर्दैन पर्दैन, नगर छोरी नगर भनेछ।
कहाँ जाने गइहाल तिमी चाहिँ सरक्क।
म जान्छु, नजा भने पनि जान्छु,
कराउन जानेको छ छोरीलाई, कराउन जानेको छ।
म बसेपछि त रिस उठिहाल्छ नि। अब आउँदाखेरि पनि सबै ढलाएर राखिदिए है, सबै फुटाइदिए क्या।
भयो छोरी छोड, म हालिदिन्छु, छोड जाऊ तिमी बस। त्यस्तै छ तिम्रो, अब तिम्रो मम्मी अब त्यस्तै छ, के गर्नु।
होइन बुवा, मै गर्छु, दिनुहोस्, मै गर्छु।
त्यसमा मैले हालिसकेको छु, हिजै हालिसकेँ, चिसै छ, पर्दैन अब हाल्नु। यहाँ आऊ। अब के गर्नु, तिम्रो मम्मी त्यस्तै छ, अब के भन्नु, भनिकन नलाग्ने। चिया खायो भने
छैन बुवा, बिहान उठेर आमाले कराउनु थाल्नुभयो, त्यसपछि चिया बनाएर हजुरहरूलाई नै दिन्छु भनेर सोचेको थिएँ, पानी हाल्दै बसिरहेको थिएँ।
अब दुःख नमान त छोरी, अब त्यस्तै छ मम्मी, त्यसको बेहोरै छैन। मैले कति भनिरहेको छु, कति गरिरहेको छु, अब उसलाई
बुवा, हजुरले मलाई यति धेरै यति वर्षसम्म पाल्नुभयो, बरु मेरो मम्मी बुवालाई खोजिदिनु न है, म वहीँ जान्छु।
अब तिमीलाई त झन् अब के थाहा, मलाई त थाहा छैन भने तिमीलाई झन् थाहा नहुने कुरै भएन। तिम्रो बाबा कहाँ छन् के छन्, अब तिमी त कान्छी छोरी रहेछौ तिम्रो मम्मीको, तिमी माथिकै अझै तिनटी छन्, सबै अर्कैकोमा लगेर राखिदिएर छ। मम्मीको पनि अब कहाँ छन् के छन् केही ठेगाना थाहा छैन। अब तिम्रो छुट्टै बाउ, अर्कीको छुट्टै बाउ, अर्कीको छुट्टै बाउ, अर्कीको छुट्टै बाउ, तिमीहरू चारवटीको चारवटै बाउ रहेछन्। अब कहाँ छन् के छन्, आमा त्यस्तै, अब ऊ आउँछिन् कि आउँदिनन् त्यतिखेर। अब तिमी यत्रै थियौ र मलाई जिम्मा दिएर जानुभएको हो, अब कहाँ खोज्न जानु छोरी? तिमी जसरी हुन्छ जे गरी हुन्छ, मम्मीको बानी त्यस्तै छ, तिमी गुनासो नगर, मन नदुखाऊ, म छु तिम्रो बाबा हो म, तिमी सानैदेखि मैले हुर्काएको तिमीलाई।
म त जसो तसो सहलौला, तर मेरो कारणले हजुरले पनि धेरै गाली खानुहुन्छ।
होइन मम्मीको त मम्मीले त गाली गर्न त उसको त बानी नै हो, म त बानी नै पनि भइसकेँ, त्यस्तै हो। तिमी त्यसमा रिसाउने काम नगर, जति पढ्छौ पढ, म पढाउँछु तिमीलाई, बिहे नै गर्छु भन्छौ भने पनि म एउटा केटा खोजेर राम्रोसँगले बिहा गरेर पनि दिन्छु। तिमी गुनासो नगर छोरी, पटक्कै गुनासो नगर। मम्मी त्यस्तै हो, कराउँछ कहिले कहिले के भन्छ, अहिले हिँड्नले हतार परौ, खानासाना बनाएर आफैले चाहिँ खाएर मलाई पनि नदिकन निक्लेर हिँड्ने। तिमीले त चिया पनि खाएको छैन होला, के खायौ?
छैन बुवा,
चिया उठेर बनाउनु थियो नि त बिहानै, बिहानै उठेर मम्मीलाई पनि दिएर मलाई पनि दिएको भए हुन्थ्यो, कि बनाउन खोजेर मम्मीले कराई।
बनाउन लाग्थेँ, आमाले गमलामा पानी हाल पहिला भनेर कराउनु भयो, अनि पानी हाल्नुतिर लागेँ।
मेरो छोरीलाई म राम्रो गर्छु, मेरो छोरीलाई मम्मीले त्यस्तो गरे पनि मेरो छोरीलाई म पढाइ ठान्दिनँ नि त। तिमीले अब पढाइ सक पहिले, अनि पढाइ सकेर म राम्रो केटा हेरेर म बिहा गरेर दिन्छु तिमीलाई। मम्मी त्यस्तै छ, अब टेन्सन नल्याऊ, नरौ, तिम्रो आँसु पनि म हेर्न सक्दिनँ पनि, मम्मी त्यस्तै हो। ल हिँड भित्र, खाना पस्क, तिमी म खाउँ, मम्मीले त खाएर गइसक्यो होला, चिया पनि अहिलेसम्म खाएकी रहेनछौ तिमीले।
प्रेम दाई घरमा हुनुहुन्छ कि हुनुहुन्न कोनि? ढोका त खुल्लै रहेछ। प्रेम दाई, ए प्रेम दाई,
हजुर हजुर, म त यहाँ खाना खाँदैछु।
ए
लु तिमी पनि खाऊ त्यो छोरी, तिमी पनि खाऊ लु।
के गर्दै हुनुहुन्छ भनेर यसो। नमस्ते दाई।
ए म त नमस्ते। ए हात पनि जुठै छ,
ए नानी नमस्ते, के छ नानी हालखबर?
बस्नु न बस्नु त।
धमाधम खाना खाँदै हुँदो रहेछ है।
हजुर बस्नु लु, खाऊ तिमी छोरी।
आमा कति संस्कारी छोरी प्रेम दाईको त है दाई।
कति के कामले आउनुभयो?
यसो बाटो परेको थियो अनि यसो दाई घरमा हुनुहुन्छ कि हुनुहुन्न भनेर आएको।
पिरा पनि कता परेर छोरी, हेर हेर। खाना खानु भएको छ नि, खाना खाऊँ न त।
खाना खाएर आएको दाई म त, खाना खाँदा खाँदै आएको। हजुरलाई हतपति सितिमिति नदेख्ने। नानीलाई त कमला भाउजूले त कस्तो विधि काम गरिरहेको हुन्छ, देखिसहनुहुन्न दाई, किन होला?
खै के भन्नु हो नानी, अब
कस्तो माया लाग्छ हेर नानी त कस्तो अस्ति अस्ति त अलि हेर्नु हुने भए नि, अहिले त हेर्नै नहुने भएर रहेछ नि दुब्लाएर पनि।
हिजो आज अलिक दुख लागेछ।
यसो हामीले देखिरहेको हुन्छ यताउति हिँड्दाखेरि यताउति है, कति कराइरहेको हुन्छ, काम गरिरहेको हुन्छ, बसेकै देख्दैनौँ एकछिन पनि, त्यही पनि देखिसहनुहुन्न। बिचार काम गर्दा गर्दा अत्तालिएर होला, घरि गमला खसाले हुन्छ, घरि पानीको बाल्टिन फुटाले हुन्छ, के गरे हुन्छ। अनि दाइ हजुर बाहिर बाहिरै मात्रै हिँड्नुहुन्छ त्यो सधैँभरि, घरमा त्यति बस्नु हुँदो रहेछ। अनि भाउजूले नानीलाई के चिज गरेको हजुरलाई थाहा छैन र दाइ?
थाहा छ के थाहा नहुनु, थाहा भए भए पनि अब थाहा नभए जस्तो हुनु पर्दो रहेछ, के गर्नु। कति सम्झाउँदा कति भन्दा पनि नलाग्ने।
अनि नानीको यसो आमा कस्तो यसो खोजखाज गर्नु भएन, कतै पत्ता लागेन दाइ?
आमाको त के पत्तो लाग्ने, यत्तिका वर्ष भइसक्यो अहिलेसम्म एकचोटि आएको होइन।
यसो खोजखाज गर्नु पाए भए, पत्ता लगाउन पाए भएदेखि, यसो आमासँग हुनु पाए भए यतिसम्म चाहिँ टर्चर सहन पर्दैन थियो कि।
कहाँ
दिनदिनै नानी बढ्दै गएको छ, आजभन्दा भोलिभन्दा ठुलो भइसक्यो नानी पनि, उसलाई पनि दिमागमा अलिकति असर पर्छ नि त धेरै कुराहरू घरको टर्चरले गर्दाखेरि।
हो
हामीलाई त यति छिमेकीलाई त यति असर पर्छ भनेदेखि हजुरको घरको मान्छेलाई झन् कति पर्छ होला त त्यो नानीलाई दिनदिनै बढ्दै गएको छ। अनि म त यसो दाईको स्वर सुने, अनि यसो एउटा कुरा केही गरौँ कि दाईसँग सल्लाह गरौँ कि भनेर मिल्छ कि मिल्दैन पनि दाई?
हजुर गर्नु न गर्नु न, के कुरा किन नमिल्नु, मिलिहाल्छ नि। तिमी खाना खायौ त छोरी? खाऊ खाना, जाऊ खाना खाऊ। अहिलेसम्म यतिखेर भइसक्यो खाना खाएकै छैन। ऊ बिहानै ऊ कहाँ हिँडे कि उनको नि ऊ लुगासुगा लाएर छोरीलाई कराउँदा कराउँदा गरेर अनि निक्लेर हिँडे कि अब एकैचोटि भरे कतिखेर आउने हो।
त्यत्तिकै हो दाई, सधैँ त्यत्तिकै हो। बिहान उठेबेलादेखि त्यो नानीलाई कराएको कराई, काम आफू गर्ने होइन, अगाडि र पछाडि नानीको घुम्या घुमाइ, नानीलाई टोकस्या टोकस्याइ टोकस्या टोकस्याइ गर्ने हो। अनि आफू फुत्त चिटिक्क पऱ्यो हिँड्यो, चिटिक्क पऱ्यो हिँड्यो, अब हजुर पनि नहुने। अनि त्यही भएर अनि म त आज यसो स्वर सुने दाईको, अनि म त के रहेछ यसो है छिमेकीको नाताले हामीलाई पनि माया लाग्छ छोरी सधैँभरि देखेको हजुर।
आज शनिबार भएकोले म चाहिँ घरमै छु आज।
अनि यसो केही कुरा गर्न मिल्छ कि मिल्दैन दाईसँग सोधौँ, भाउजूसँग त मिल्दैन कुरा, अनि दाईलाई भयो भने चाहिँ यसो कुरो मिल्छ कि भनेर नि।
के कुरा भन्नु न, सोध्नु न।
अब दिनदिनै नानी बढ्दै गएको छ दाई, हेर्नु सधैँभरि घरमा कचकचले पनि उसलाई दिमागमा अलिकति असर पर्छ होइन।
असर पनि पर्छ हो,
अब हजुर पनि कमाउने मान्छे, बाहिर बाहिर हिँड्नुपर्छ, सधैँभरि पछि लाएर नि काम लागिन्न।
जानै पर्यो, लाग्दैन।
अनि यसो आफू लेभलकै मान्छे एउटा केटो सोझो पाछो यसो छोरीलाई दिनुहुन्छ कि भनेर यसो कुरा गरौँ कि भनेर मात्रै दाई। मलाई पनि साह्रै माया लागेर नानीको त्यो कराएको सुन्नै नसकेर हो दाई यति कुरा गरेको, फेरि अन्यथा चाहिँ नलिनु होला है हजुरले, त्यस्तो नराम्रो चाहिँ नसोच्नु।
होइन त्यस्तो त होइन, त्यस्तो होइन अब।
हजुरलाई म कुरा गर्छु देखाउँछु, हजुरलाई इच्छा लाग्छ भने हजुरको कुरो हो नि त, हजुर त बाबा हो नि त।
हजुर
अब हामीले भनेर त हुँदैन, हामीले यसो देखेकोले होइन राम्रो नराम्रो हामीले छुट्याउनु सक्दैन। हजुर त छोरा मान्छेले यसो घर व्यवहारिक कुराहरू त बुझ्न सक्नुहुन्छ नि त, देख्नुभयो भने त यसो हेरेर हजुरलाई चित्त बुझ्छ बुझ्दैन, म देखाउँ हुन्छ हुँदैन भनेर सल्लाह गरौँ कि भनेर अनि यसो दाइको घरतिर लागेको दाइ आज।
हजुर ए हुन्छ नि त नानी, किन नहुनु। छोरी पनि अब दिनदिनै 20-21 वर्षकी भइसकी, अब बाध्यतैले भरे पनि अब बिहा गरेर दिनुपर्ने छ। अब घरमा अब किचकिच अब तपाईँले नै भनिहाल्नुभयो, त्यस्तै छ। अब के गर्नु, अब केटो ल्याउनु देखाउनु मलाई पनि कसो छ, मेरो छोरीले पनि हेरोस् एकचोटि।
हेरोस् भन्दा पनि एकचोटि दाइले चाहिँ गएर यसो बुझ्न पाए भए हुन्थ्यो, किनभने आफै लेभलको हो, आफूभन्दा ठुलो त धनी त खोजेर काम छैन दाइ हेर्नु, किनभने नानीले अहिले पनि दुःख पाइरहेको छ होइन।
ए हुन्छ, त्यो पनि हुन्छ, छैन आफू जस्तो त्यस्तै हेर्नु पर्यो नि त,
फेरि धनी केटा खोजेर फेरि भोलि दुःख पाएर रुँदै आउनु पऱ्यो भने फेरि जाने ठाउँ हुँदैन होइन।
जाने ठाउँ हुँदैन।
आफ्नै लेभलको हेरेर आफूले गरी खाने ठाउँ भयो भने त होइन, पछिसम्म दुःख पाए मान्छेले गरी खान्छ नि त। त्यही भएर हजुरलाई एकचोटि देखाउँछु म, हजुरले हेर्नु बुझ्नु कस्तो रहेछ।
हजुर
म त देखाउने मात्रै हो, मैले त अब किनभने बाहिरी रूप मात्रै देखाएको हो, भित्री आन्तरिक कुरो त मलाई थाहा छैन।
हजुर भित्र त अब काठ चाख्रा पनि नमिल्ने होइन, त्यो त अब
अनि पछि नराम्रो भयो भने चाहिँ मलाई बहिनीले गर्दा भनेर नभन्नु, मैले चाहिँ दुःख देख्न नसके भएर उसको नि अब त्यो केटाको पनि कोही पनि छैन क्या दाइ, अनि त्यही भएर माया गर्छ कि भनेर
होइन, एउटा उखानै छ नि, अब सुख पाएँ भनेदेखि आफ्नो भाग्यले, दुःख पायो भने फल्नेले भनेर भन्न त मिल्दैन नि त, मिल्दैन।
हो, त्यही भनेर चाहिँ कुरो भनेर चाहिँ पहिल्यै क्लियर गर्नुपर्छ।
अथवा आफ्नो
हजुरले नहेरिकन हामीले मात्रै हेरेकोले हुँदैन, हजुरले गएर हेर्नु, यसो बुझ्नु होइन, यसो वरपर छिमेकीसँग पनि यसो केटाको नि आनी बानी के रहेछ म देखाइदिन्छु हजुरलाई।
हजुर
बरु कहिलेतिर भेट्नुहुन्छ, हजुरको कहिले छ फुर्सद, मलाई यो दिन फुर्सद छ बहिनी ल देखाइदिनु भन्नु, म त फ्री टाइमै छु होइन, म अब मेरो काम छैन, म त्यति बसिरहेको मान्छे हो, हजुरले फुर्सद भएको बेलामा हेर्न जाउँ बहिनी भनेर भन्नु होला, अनि म एकचोटि लड देखाइदिन्छु।
हुन्छ
अनि हजुरले कुरा अगाडि बढ्नु, पहिला छोरीलाई पनि सोध्नु होइन, अब कुरा जति गरे पनि कहिले सिद्धिँदैन।
हुन्छ, हस् हस्,
अब यस्तै हो दाइ दुःख सुख।
सिकिँदैन। कति कहाँ काममा हिँड्नुभएको थियो त? अल्मल्याएँ मैले।
होइन दाइ, म यतै घरतिरै थिएँ, घाम तापेर बसेर हजुरको स्वर सुने भएर अनि यसो पसौँ न त, धेरै भयो नभेटेको भनेर हो दाइ।
ए हुन्छ नि त, हुन्छ, लिएर आउनु, नभए मै भए पनि उतै आउँला, यसो एकचोटि यसो हेरौँ, कुरा पनि गरौँ के कस्तो होइन।
यसो नानीसँग पनि सल्लाह गर्नु होइन, अब नानीले के भन्छ, अब न म अहिले बिहा गर्दिनँ कि भनेर भन्ने हो कि होइन, के गर्छ यसो हजुरले पनि सल्लाह गर्नु।
हुन्छ हुन्छ, हस्। होइन, मैले भनिसकेपछि मेरो छोरीले त कुरा त काट्दिनन्, काट्न त मैले जे भने पनि जसो भने पनि उनलाई त ठिकैलै लाग्छ।
ल हस् त दाइ, अहिले मन लाग्छ है त।
हस् ल, हस् हस् हस्, हुन्छ
ल अब हजुरलाई फुर्सद भएपछि अनि मलाई फोन के अरे भेट्नु लगेर भन्नु न है दाइ, म यसो देखाइदिउँला नि, कुरा अगाडि बढाउँला नि त है।
हुन्छ हुन्छ, हस् ल।
किन खानदान चाहियो र मलाई? यही आमा बुवासँग त आफ्नै आमा जसरी नै आफ्नै बुवा जसरी माया गरेर बस्छु भन्दा त सकिएको छैन। केही राम्रो चाहिँदैन मलाई, मन मिल्दिए जस्तोसँग भए पनि जान्छु।
आज बिहानैदेखि काग त कराइरहेको थियो, कहाँबाट के खबर आउँछ भने जस्तो मलाई लागेको थियो। यी नानीले खबर त राम्रै ल्याइन्। छोरी मान्छेको जात हो, एक दिन बिहा गरेर पराई घरमा दिनै पर्छ, ठिकै छ, मलाई मात्रै गुनासो लागेर के गर्नु। अब घरमा अब देखिसन्न, बिहा गरेर दियो भने त गर्ली नि त यसैले सबै काम जति भएको सबै सोरसार काम। अनि देख्छ त्यसको बाउको बिहे। किन छोरी अँधेरो आँधो लाएर रुँदैछौ त, किन के भयो?
होइन बुवा, केही पनि भएन।
किन बाबाले त्यस्तो कुरा गर्यो भनेर के मन दुख्यो क्या हो?
होइन बुवा,
किन अनि रुनुपर्छ त? कस्तो के लाग्छ? म बाबालाई खुलेर कुरा भने भइहाल्यो, तिम्रो मनका कुरा मर्म नबुझ्ने हो र म? तिमीले गर्दिनौ भन्छु भने पनि नगर बिहा, राम्रो केटा छ अरे, पढे लेखेको केटा छ अरे, उसको पनि टुरै केटो कोही पनि छैन अरे, जहिले भए पनि बिहा गर्नै पर्छ, 12 पढिहाल्यौ।
त्यस्तो होइन बुवा। हजुरले जोसँग भन्नुहुन्छ म त्यहीसँग हाँसी खुसी जान्छु बुवा।
होइन, तिमीलाई अझै पनि मन दुख्छ, म बिहा गर्ने थिइनँ, अझै पढ्थेँ भनेर भन्छौ भनेदेखि ठिकै छ, म त्यो पनि क्यान्सल गरौँला। तर तिमी किन भनेदेखि मम्मीले अब जहिले तिमीलाई त्यस्तो गर्छे, नराम्रो दृष्टि हेर्छे, ऊ अब तिमी भएकोले गर्दा सबै काम तिमीलाई नै जिम्मा दिएर निक्लेर हिँड्छे, कहाँ जान्छ के गर्छे, उसको पनि बानी त्यस्तै छ। अब तिमीलाई यदि बिहा गरेर दियो भने त गर्ली नि त उसैले काम, जति भएको सबै काम आफैले गर्ली नि त, अनि थाहा हुन्छ उसलाई पनि। खाना खायौ? ल नरौ नरौ, आँसु पुसा, नरौ, रुनु पर्दैन, किन रुनु पर्यो, बाबा छु त जिम्दो। ल ल, अथवा भाँडाकुँडा निकालेर धनासना गर, म एकछिन ढल्किन्छु भित्र है। 4 बजी आउँछु भनेर गएकी मान्छे यतिखेरसम्म आउँदिनन्। छोरी तिमी पनि खाना खाऊ, तिमी पनि खाना खाऊ, सेलाउँछ खाऊ।
हजुर। होइन बुवा, म आमा आउनु भएपछि खान्छु।
मम्मी अब कतिखेर आउने हो, कतिखेर आउने हो नि, 7-8 बजिसक्यो। म त ढल्किँदै गएँ है त छोरी।
हुन्छ हुन्छ।
जाडो छ यस्तो, चिसो न चिसो खाना हुन्छ एकैछिनमा। मम्मी अब अस्तिको जस्तै भरे 12 बजी राति आउने हो कि 1 बजी आउने हो कि के ठेगान उसको। चिसो हुन्छ खाना खाइहाले हुन्थ्यो। कति अप्ठ्यारो भयो, धेरै मोटाएछ कि क्या।
खाना खानुभयो?
खाना खाएर यहाँ सुत्न आँटेको, तिमीलाई पर्खेर बसेछ अहिलेसम्म छोरी। अनि 4 बजी आउँछु भन्दै गएकी मान्छे त यतिखेर 8 बजिसक्यो।
अझै काम सिद्धिएको थिएन म त, अझै ढिलो आउँथेँ, चाँडै आएको नि।
यसो अलिअलि गाई गुई कुरा सुने, त्यही भएर आइहालेको दौडेर।
के कुरा सुन्यौ तिमीले त? त्यस्ता उस्ता कुरा त अब के कागले ल्याइदिन्छ क्या तिम्रो कानमा त खबर पनि?
ल्याइदिँदैन त।
तिमी चाहिँ आउँछौ र म यहाँ केही कुरा सुनाउला भनेको थिएँ, अघि सुनिसक्यौ? के कुरा सुन्यौ?
अब सबै कुरा कहाँ सुनेको छु त नि, अनि के हो कस्तो हो भन्नु न। त्यही हो गाई गुई अलिअलि सुनेको थिएँ, कता कता त्यो केटाको केटा छ अरे अब भनेर अब तपाईँलाई चाहिँ हेर्न आउनु भने खान् रे।
अब गाई गुई के के सुन्यौ लु भन तिमी। म
अब खै कहाँ छन् त तपाईँ भन्नु नि त।
कहाँ छ अरे?
अनि कस्तो फेरि सबै कुरा मलाई थाहा भए जस्तो, त्यही सुनेर म दौडिँदै आइरहेको छिटो भन्नु न।
बा तिमीले भनेको अर्कै हो कि?
त्यो पल्लो घरको उसले भने क्या सरिताले पल्लो घर।
अब के भन्नु, अब के भन्ने पनि नभने पनि अब सम्भव हुने भए पो भन्नु। केटो त अलि त्यति राम्रो छैन अरे भन्ने कुरा घाने गुने सुने। अब पढे लेखेको मात्रै भएर, सम्पत्ति मात्रै अलिअलि भएर, कोहीको खट्नु खानु नपरेको मात्रै भएर के गर्नु? अब केटोको अलिकति यसो भाङ धतुरो खाने बानी छ अरे, अनि त्यस्तो त के गर्नु?
अब होस् होस्, फेरि सबै कुरो मिलाएर त कहाँ पाउँछ हो? ऊ पनि त गतिलो हुनु पर्यो नि, राम्री हुनु पर्यो नि। कति न आफ्नो छोरी चाहिँ के के न जस्तो फेरि
अनि हाम्रो छोरीमा चाहिँ के छ त्यस्तो खोट के छ लु भन त अहिलेसम्म? तिमी जस्तो 12 बजी राति आएकी छ, 5 बजी 6 बजी 7 बजी आएको छ, काहीँ घर छोडेर कुनै दिन काहीँ कसै घरमा गएर बसिरहेछ?
के चाहिँ छ त राम्रो चाहिँ? काम गरिरहङ्ग के छ?
अनि काम गर्नमा त्यस्तै हो नि त, अहिले केटाकेटीले अराको काम सबै गरेकै छ, ठिक छ नि त।
गर्छ,
तिमीलाई त्यस्तो लाग्छ भनेदेखि बिहा गरेर देऊ, यो घरको काम त म त छिरिक्क गर्ने पनि होइन, मलाई बाहिर गर्दा ठिक्क हुन्छ, त्यतिखेर थाहा हुन्छ।
गरिहाल्छु।
हेरौँला गरेको।
त्यसले चाहिँ के के न बाघै मारिदिए जस्तो, मैले केही पनि गर्न नपरे जस्तो। फेरि कहिलेकाहीँ बजार गएको छ भने के म सधैँ दिनदिनै गएको छु र? कहिलेकाहीँ त जान परिहाल्यो त, कहिलेकाहीँ त ढिलो नि हुन्छ, जान पनि पर्यो।
लु लु जाऊ उता, ढल्किन्छु म।
अनि कस्तो होस् जस्तो भए पनि हुन्छ क्या, कुरो छोडिदिनु क्या। त्यो उसले त्यो नराम्रो कुरा चाहिँ ल्याउँदिनँ क्या, त्यो पनि राम्रो छ त्यो मान्छे, छिमेकी भनेर झन् आकी होला कुराकानी लिएर। अब यो कुराबाट फेरि त्यो जसरी हो पन्छाउनु पर्यो क्या। यो केटो भड्काउने काम चाहिँ फेरि तपाईँ नगर्नु, यस्तो छ अरे उस्तो छ अरे। अब अहिले मान्छेले अलिअलि चुरोट अलिअलि जाँड खाएर के भयो त?
पन्साउनु पऱ्यो, अब
त्यो नखाने हुन्छ, अहिले केटाहरू खाइहाल्छ नि।
मैले पन्साउनु पर्ने होला नि, म धामी झाँक्री हो र म पन्साइदिनु?
होइन क्या, छोरीलाई चाहिँ यहाँबाट पन्साएर चाहिँ पठाइहाल्न पाए मबाट चाहिँ।
अब तिमीलाई त अब पन्साउन पाए हुन्थ्यो भन्ने छ नि, आँखाकै कसर छ। जे जस्तो भए पनि अब छोरीको हातमा परेपछि बा सुधार छ कि, जे जस्तो भए पनि जानी जानी नै अब पाप गरेर दिन आँटे जस्तो छ छोरीलाई। अब तिमी त्यसो भन्छौ भनेदेखि म पनि के भन्छु र, अब जे जस्तो हुन्छ अब उसको कर्मले राम्रोसँगले गरेर खाइ भने ठिकै छ, खाइन भने अब के भन्नु त। अब
पाप गरे होइन क्या, धर्म गरे हो, सुधार्नु पर्यो नि त आफूले। मैले कसरी सुधारेको छु तिमीलाई?
देखि देखि जानी जानी अब त्यस्तो भड्खारामा हाल्न त अब कसलाई मन लाग्छ त?
ल ल भड्खारो होइन क्या, भड्खारो होइन, केटो माग्न आएर चाहिँ भड्खारो भनेर बस, अनि पछि कोही पनि आउँदैन अनि देख्ला अनि जब मान्छे माग्नु खाएर के भयो त?
तिम्रो बाजे धतुरो खान्छ अरे,
उसले सुधारिहाल्छ नि,
मलाई त खुब सुधार्यौ तिमीले, सुधार्यौ। यतिको बोल्दैन थिएँ, तिमीले सिकाएको मलाई सबै बोल्नलाई,
नत्र तिम्रो कुन हालत हुन्थ्यो हो नि त।
तिम्रो छुरा मुखले अनि मलाई सिकाएको बोल्नलाई यस्तो, नभए यस्तो कहिले बोल्थेँ म?
त्यो बोल्दै नबोल्ने खाँदै नखाने मान्छे त्यो लाटो गोज्याङ्रोलाई दिएर त के काम त? अलिअलि टाइफाइ भएको खाने हिँड्ने अलि साथी जोसित पनि मिल्ने त्यस्तै मान्छेले त हो त नि। गरेर खाने भनेको बुढी पाल्ने भनेको। तिमी जस्तो जाबो एउटै घर थुप्री लैनले के पाल्छ र? तिमीलाई मैले पाल्न परेछ के कुरा गर्छौ नि?
त्यही भनेर तिमीले मलाई हेपे कि पेलेको होला त, तिमीले कमाइ खाएकोले।
पेल्या छैन है, पेल्न त पेल्या छैन, धन्न यतिको पाछु भन चित्त बुझाउ।
अब मैले पहिले पहिले अब डोको बोकेर भए पनि, ज्यामी काम गरेर भए पनि, मान्छेको माटो बोकिदिएर भए पनि पालेकै हो। अहिले आएर कहाँबाट कसरी तिमीले कहाँबाट कताको कन्ट्याक्टले यसो काम भेटेकी छेउ र जाने बित्तिकै एक दिनमै 12-15 हजार लिएर आउँछौ
अब तिमीले जस्तो भारी मात्रै बोकिरह भए यस्तो लाउँथे त। के को 12-15 हजार एक दिनमा भन्छौ? एकजना मान्छे यसो विदेश जानलाई ट्याक्टो कुरा मिलाइदियो भनेदेखि 20-25 हजार दिन्छ। र कसैको जग्गामा यसो गएर त्यहाँ अब कुराकानी सुनिदिया भरमा यति बोलिदिया भरमा 15-20 हजार दिन्छन्। के दिन्छन् त? अब के को 12-15, 4-5 मिनटमै कमाएको छु नि कमाउने दिन, सधैँ काम उ नहुने भएर पो त तिमी फेरि भुतुक्क हुन्छौ।
होइन?
आफ्नो गर्ने ढङ्ग पनि छैन, अरूले गरे देख्न सक्ने पनि होइन।
मलाई पनि लगाइदेऊ नि त नभए त्यस्तै काममा।
तिम्रो के बोल्ने ढङ्ग छैन, गर्ने ढङ्ग छैन, तिमीलाई त यहीँ ठिक छ, तिमी एकजना त घर पनि बस्नु पऱ्यो नि। होइन के त्यो
अनि बोल्ने ढङ्ग केही गर्ने ढङ्ग छैन भने के देखेर चाहिँ आयो त मसँग चाहिँ फेरि?
खै कसरी फसायो, लुवामीले फसायो कि तिमीले फसायो, अब कसले फसायो, जसले फसायो नि फसायो, त्यो कुरा यहीँ छोडिदेऊ होइन।
मैले फसाएको कि तिमीले फसाएको? त्यतिखेर त अब यसो हेर्दा पनि
त्यो क्या त्यो केटो कस्तो हो, लो छिटो चाँडो गर्न पर्यो क्या। यो उम्किन दिनु भएन क्या, केटो उम्किन दिनु भएन।
मभन्दा जे लु भयो त छोडिदेऊ त, त्यो छोड्दै हो, त्यो सम्भव नहुने कुरा भरे विचार गरौँला,
सम्भव र नसम्भव होइन। यो केटो पनि उम्क्यो भनेदेखि त तिम्रो छोरी भन्छौ, बिहे पनि नहोला फेरि भोलि।
भरे विचार गरौँला। आउँछु भनेका छन् त, किन आत्तिनु, यहाँ आत्तिएर हुन्छ त? उहाँ आउँछु भनेको छ, नानीले फेरि ल्याउँछु भनेको छ।
ल त फेरि ए यस्तो उस्तो छ रे, केटो गतिलो छैन रे, म दिँदिनँ भन्ने होइन नि फेरि त्यहाँ फेरि।
अहिले एउटा कुरो गर भने एउटा कुरो गर, कहाँबाट कुरो कहाँ पुर्याउँछिन्, कहाँ पुर्याउँछिन्।
तिमी त फेरि कुरो बिगार्न नि सक्छौ क्या, कुरो बिगार्न सक्छौ क्या तिमीले त। त्यही भएर हो अहिलेदेखि सम्झाएको।
आफू गर
आएपछि एकदम राम्रो ठिक अब हुन्छ म दिन्छु होइन, त्यस्तालाई दिएदेखि अब अरू गतिलोलाई दियो भनेदेखि धेरै धेरै पढ्यालाई अब कहाँ डक्टर इन्जिनियरलाई तिम्रो छोरी दिन सक्छौ त? दाइजो दिन पर्यो, छोरी पनि त्यही अनुसारको हुन पर्यो।
छ त, त्यहीभन्दा कस्तो हुनु रूप, पढेकी छ ऊ पनि।
कहाँको कहाँको बाटाबाट टिपेर ल्याएको कस्तो कस्तो छ।
आफ्नो छोराछोरी नभएपछि त जे भन्दा पनि हुन्छ। त्यो थुतु थुतु त्यो तिम्रो थुतुनाले जे बोले पनि हुन्छ।
ल भात खाइसक्यौ, भात खाइसक्यौ?
मान्छेले त अब त गाउँघरतिर हिँड्दा पनि तपाईँको आमा हो कि के हो, कति बुढी देखिन्छन् त भन्छन्। मलाई चाहिँ फसायो भन्छ, अझै आफै बुढी न बुढी देखिन्छन्। पहिले त मैले हेर्दाखेरि त भर्खर कि सानो कलिली जस्तो देख्थ्यो, भरे त अनि 25-26 वर्ष पुगिसकेकी रहेछिन्।
त्यही त। अब पहिला दुप्लो थिए, अहिले जिउ लाग्यो मासु लाग्यो, अब तिमी जस्तै दुप्लो भइरहनु पर्ने त, अब के गर्नु त? अब यस्तै छ त, हुन्छ नि त।
अनि उल्टै मलाई फसायो।
खाइलाग्दो ज्यान भए मान्छे, खानदानी ज्यान भए मान्छे हुन्छ त।
लु लु जाऊ, 12-27 कुरा नगर, छोरीले पनि खाना खाएकी छैन, उहाँ कुरेर बसेकी होला।
ल कुर्न पर्दैन मलाई, खाए खान्छ नखाए खान्न त्यसले चाहिँ।
तिमीले त खाएर आयो कि
अब चुप लाएर म त खाएरै आएको हो, मलाई खान मनै छैन। त्यो कुरा चाहिँ त्यो केटोलाई चाहिँ भड्काउनु हुँदैन, उम्काउनु हुँदैन क्या, त्यति कुरा चाहिँ सम्झाएको तिमीलाई।
होइन? अरूभन्दा पनि पन्साउनु त पन्साउने नै हो, बर त्यसको पछि पन्साइएला, पछि त्यसको आमा आएर चाहिँ फेरि कहाँ हाल्दैछ मेरो छोरी भनेर बा दुनियाँ थोक गर्ने हो कि बेइज्जत गर्ने हो कि। एकचोटि आएकी थिए त्यो छोरी 8-9 वर्षकी हुँदाखेरि, त्यहाँदेखि अहिलेसम्म आएकी छैन।
आउँदिन क्या, आउँदिन, आउने भएदेखि आइरहन्थे बेला बेलामा, त्यस्ता बाटा बाटा बच्चा पाउँदै छोड्दै हिँड्ने मान्छे आउँछन् फर्केर। आमा चाहिँ गतिलो भए भए पो हुन् त, छोरी चाहिँ पनि आमा चाहिँ नै गोता गए जस्तो छ छन् त।
माया मार्नै जिम्मा
मलाई त मनै पर्दैन, किन किन नामै लिन मन पर्दैन, त्यो आउँदा पनि आउँदिन, अब आए पनि केही गर्ने होइन। अब हामीले यत्रो वर्ष पालिसकेपछि त्यसको अधिकार हुन्छ कि हाम्रो अधिकार हुन्छ? हामीले त जे गर्न पनि पाइहालिन्छ नि, जसलाई दिए पनि पाइयो। बिहा गरेर दिन आँटे त हो नि, त्यही पनि मार्न आँटे होइन, बेच्न आँटे होइन, खान आँटे होइन, त्यसको छोरी बिहे नै गरिदिन आँटे त हो नि। हामीले पनि पुण्य कमाउन आँटे हो त बिहे गरिदिएर। बाह्र थोक सम्झ्यो, उसको आमा आउँछ कि यस्तो हुन्छ कि छोरीले दुःख पाउँछ कि, त्यस्तै त्यस्तै दिमागमा सोचेर हो कि, त्यही सोचेर हो।
फेरि फोन कन्ट्याक्ट पनि काहीँ कतै छैन। फेरि त्यो उडी बतास मान्छेको त्यो फोन कन्ट्याक्ट त कता हुनु नि, नभए त यसो छोरीको टिको टालो गर्दै बेलामा आइज है छोरीको मुख हेर्न भन्न त हुन्थ्यो कि।
किन हेर्न पर्यो क्या त्यसले? त्यसले किन हेर्न पर्यो? यत्रो वर्ष ल्याएर पाल्ने र स्याहार्ने चाहिँ हामी, त्यसले हेर्न पर्छ त। जाऊ त्यसो भए त्यही आमा चाहिँ खोजेर पठाइदेऊ त ल, बिहा गर्न पनि परेन, केही गर्न पनि परेन, उसको आमा खोज पठाइदेऊ जाऊ।
तिम्रो
उसलाई चाहिँ कोहीलाई के को चिन्ता, कोहीलाई के को चिन्ता
जस्तो एकहोरो भेडाको जस्तो दिमागले हुन्छ त, एकहोरो भेडाको जस्तो दिमागले हुन्छ त, चारैतिर सोच्नु परेन।
सोचिरहु, त्यही चारैतिर सोद्धा सोध्दै अनि त्यहाँबाट अनि के सोच्न उम्किन्छ हो।
त्यही आएको केटो उम्किन्छ भन न बरु।
मलाई त त्यही पिर लागेको छ। आज त खुसी नै लागेको थियो त्यो कुरा सुनेर। त्यो उम्क्यो भनेदेखि त हेर म त तिमीलाई नै निकालिदिन्छु घरबाट, मैले चाहिँ भनेको छु फेरि। बल्ल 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 केटो आएको बेलामा 12 थोक उसको आमा आउली, भोलि के भन्ने पर्सि के भन्ने, त्यो जमाना भविष्य माडी सोचेर दुनियाँ संसारको उहाँ मर्ने बेलासम्म कुरा सोचेर हुन्छ, अहिले कुरा पो सोच्ने त।
लु छोडा लु जाऊ, खाना खान्छौ कि के गर्छौ, लु म सुतेँ।
ल म खानासाना खाने सानी होइन, म लुगा सुगा फेर्छु, ल सुत चुप लाएर त्यति केटो नउम्काएर अब छिटो चाँडो बिहा गरेर जसो तसो टिका टाला गर्ने पठाइदिने। अब केही दिन सक्ने नि होइन, केही दिन सक्ने पनि होइन, दिन सके पनि किन दिने हो र, अर्का छोरीले दिएर केही न केही खाँदिनँ म, खाएर आएको म।
तिमी खाना खान्नौ अनि? खान्नौ भने उहाँ छोरीलाई पनि खाऊ तिमी भनेर भनिदेऊ न त। यहाँ पछाडि नआऊ अनि
तिमीले भनेको छैनौ र? ल भात खारे, भात खारे खा, म त खान्न।
नखाने हो भने अर्काले त खानु पर्यो नि त, न तिमीले नखाए पनि। कहिले पन्साउलो र आनन्द हुन्छ भन्ने लागेको होला यसलाई। ठिकै छ, अब सिँगा आउँदैन, ज्वरो आउँदैन, उमेर पनि पुगिहाल्यो, 21-22 वर्ष भइहाल्यो। केटाले तलमाथि गरेछ, उसो नराम्रो गरेछ भने देखाइ जाला, म गएर सम्झाइ बुझाइ गरौँला यसलाई चाहिँ। अनि त्यसको अर्काको बाइकमा पछाडि बसेर ठेक्का बेटा काम गरेर जग्गा बेच्ने दलालीमा हिँडिरहेछ कि घरको काम मुजिएर गर्नुपर्दछ, यसलाई अनि थाहा हुन्छ। मसिनको भात्दिनँ त्यसलाई, मेरी छोरी आँखाकै कसर भयो।
छोरी मान्छे भएर जन्मेपछि जता गए पनि पीडै पीडा हुँदो रहेछ। मेरी आमाले जन्म दिइसकेपछि जस्तै परिस्थिति आए पनि आफूसँगै राखेको भए आज यो दिन देख्नु पर्दैन थियो। हुन त पाल्नै नसकेर छोडेर जानुभएको भने क्यारे। छोरीको यतिका वर्ष भइसक्यो, एकचोटि फर्केर आइदिनु भएको भए मेरी आमा कस्ती छिन् भनेर मैले पनि देख्न पाउँथेँ। उहाँले त मलाई पुरै बिर्सिनु भयो जस्तो छ।
कता गएछ छोरी पनि बाउ पनि त बिहानै चिया पकाएर दिन्छ कि भनेको, चिया खान आला आउनु आमा भन्छ कि भनेको छैन, आफैले मात्रै पकाएर खाएर गएको त होला नि। चिया पनि छैन, भाँडा हिजो बेलुकाको पनि जुठै राखेको छु, काम केही गर्छ कहाँ चाहिँ गएछ त। आज झन् केटो आउने लिएर आउने भनेर सुनिरहेको थिएँ, झन् घरमै बस्नुपर्छ नि। यो बुढो पनि फत्रा खत्रा खत्रा पर्दै कहाँ गयो, त्यो केटो भड्काउन पो गयो कि के थाहा। गतिलो त छैन मान्छे त, आफ्नै घरको मान्छे गतिलो नभएपछि अर्कालाई के भन्नु।
प्रेम दाई, ए प्रेम दाई,
के प्रेम दाई हो?
ए भाउजू पो, भाउजू नमस्ते।
नमस्ते।
दाई खै त हुनुहुन्न भाउजू?
खै यतै हुनुहुन्थ्यो, कता जानुभयो?
ए
साँच्ची हिजो पनि कुरा गर्न आयो अस्ति भनिरहेको थिएँ। ल बस न बस,
खै दाईलाई भेटौँ भनेर आएको, तपाईँसँग कुरा गर्दा नि हुन्छ होला नि है भाउजू?
किन नहुने नि कुरा त, अब दाइसँग गरेँ नि मसँग गरे पनि त्यही कुरा गर्न आयो क्या अरे, त्यही कुरा होइन र छोरीको बिहाको कुरा।
एउटै हो। अँ अस्ति मैले दाईसँग कुरा गरेर गएको थिएँ, तपाईँ हुनुहुन्थेन।
ल ल बसेरै कुरा गरौँ बसेरै। म पनि त्यही भएर।
अनि आज अनि फेरि यसो यसो भेटेर जाउँ, के रहेछ कसो रहेछ बुझेर जाउँ भनेर भनेको दाई।
अनि कहिले हो त आउने चाहिँ? म त केटै लिएर आउने होला पो भनिरहेको थिएँ त नि, अनि एक्लै आउनु भएछ त।
त्यस्तो त भाउजू त्यसरी होइन नि त, बिहा जस्तो चिज हतारेर गर्नु हुँदैन, बुझेर गर्नुपर्छ होइन। त्यही भएर हतालिएर अतालिएर गर्ने चिज होइन। मैले दाइलाई अस्ति चाहिँ राम्रै छ भनेर गएको थिएँ, अहिले फेरि यताउति दायाँ बायाँ बुझेको मैले अलि ठिक छैन, केटा त एक्लो छ, अलिक छाडा छ भनेर जस्तो कुरो बुझेँ। अनि एकचोटि के रहेछ त दाइले बुझ्नुभयो कि भन, भाउजूहरूलाई के भयो भनेर सोध्नलाई यसो पसेको भाउजू म।
अब एक्लो केटा एउटा छोरा अलिअलि त त्यस्तो त भइहाल्छ नि अहिले जमाना केटा। अब अस्ति हुन्छ भन्ने हामीले त सबै कुराकानी घर सल्लाह भइसक्यो। अब छोरीको बिहे गर्ने भन्ने नै कुरा हाम्रो त कन्फर्म भइसक्यो, सल्लाह गरिसक्यो दाइको र मेरो त भइसक्यो सबै कुरा। अनि हामी त दिन भनेर रेडी भइसक्यौँ। फेरि हिजो एउटा कुरा आज एउटा कुरा, तपाईँ पनि दिनदिनै कुरा फेर्न आउनु हुँदो रहेछ। म त
दिनदिनै कुरा फेर्न आएन नि भाउजू, राम्रो रहेछ भने अब हुर्किया बढ्या चेलीबेटी दिउँ भन्न आएको, छोरी दिने जस्तो चिज हजुरहरूले बुझ्नुभयो कि भएन होइन। हो तपाईँलाई छोरी दिएर पन्छेर मात्रै ठुलो कुरो होइन, भोलि आउँदा पनि त राम्रो हुनु त पऱ्यो नि। फेरि झन् नराम्रो भयो भने तपाईँलाई कति नराम्रो हुन्छ छिमेकीमा हेर्नु त। पहिला पनि सानी आमाले देखि नसकेको घरको आमाले र बाउले एउटा माया गर्नुहुन्थ्यो, आमाले देखि समाइन्थ्यो, अहिले पनि आउँदा राम्रो भएन भन्ने कुरो काट्छन्। अनि त्यस्तो त्यो अत्तालिएर दिने चिज होइन नि त।
त्यस्तो सानी आमा ठुली आमा चाहिँ नभन है, मैले त आफ्नै छोरी भनेर पालेको छु।
त्यही भने भएर त तपाईँलाई भने त हो, तपाईँले राम्रै गर्नुहुन्छ, छोरी नै भनेर राख्नु भएको छ, देखिरहेछौँ हामीले, त्यही भएर के रहेछ बुझौँ भनेर भनेको।
मलाई त मन पर्दैन त्यस्तो त।
बुझ्नुभयो कि भएन त तपाईँहरूले बुझ्नुभयो त?
दाइले पनि बुझिसक्यो होला हुन्छ भनेर, मैले त हुन्छ भनिसकेँ। हामी त रेडी भएको हो, त्यस्तो दायाँ बायाँ कुरा अब मलाई मन पनि पर्दैन त्यस्तो कुरा फेरिरहनलाई। हामी त दिन्छु भनेपछि दिने हो, हुन्छ भनेपछि हुन्छ, त्यस्तो मलाई त मन पर्दैन। त्यो तपाईँले कुरा ल्याए भएर त हामीले यत्रो निर्णय गरिसक्यौँ, अब कहाँ नदिने त कुरै हुँदैन। आफैले सुधारिहाल्छ नि हाम्रो छोरी पनि, के कम कि छेर नि। उसको कर्मको कुरा हो, कर्ममा छ भने नराम्रो मान्छे नि राम्रो हुन्छ, गरिब मान्छे नि धनी हुन्छ। आफ्नै कर्म छैन भनेदेखि उसको भाग्य नै त्यस्तो छ भने त राम्रैलाई दिए पनि बिग्रिन्छ, धनीलाई दिए पनि गरिब हुन्छ। त्यो आफ्नै कुरा हो, त्यो कर्मको कुरा हो। अब दायाँ बायाँ कुरा होइन, हाम्रो त सल्लाह भइसक्यो, हामी त छोरीको बिहे त गर्ने हो, गर्ने हो, यसपालि त गर्ने हो।
होइन ठिकै छ, गर्ने भयो नि गर्नु होइन, तर मैले चाहिँ राम्रो नसुनेको हुनाले गर्दा पहिला नै इन्फर्म गरिदिउँ भनेर आएको हो। त्यो त अब हजुरको इच्छाको कुरो हो, अब हजुरले बुझेर गर्नु होला नि। अब मैले त अब थाहा पाएको कुरो भनिदिनु त पऱ्यो नि त। अब पहिला थाहा नभएर राम्रो छ भने अनि देख्दाखेरि राम्रै देखा भएर, अनि अहिले फेरि यसो सोधखोज गर्दाखेरि त अलिकति नराम्रो भन्ने कुरो बुझेँ।
अनि त्यही पनि अनि फेरि दाइ भाउजूहरूलाई थाहा छैन होला, यसो छिमेकी मान्छेहरूलाई भनौँ भनेर नै आएको हो। अब ठिकै छ, दाइ पनि भेटिनँ, अब हजुरलाई भेटिहालेँ। अब हजुरले के गर्नुहुन्छ हजुरको इच्छाले गर्नु न त। यसो दाइलाई पनि सल्लाह गर्न चाहिँ अब आफै मात्रै निर्णयले चाहिँ हुँदैन, भोलि अप्ठ्यारो पऱ्यो भने तपाईँलाई पनि पर्ने हो, दाइलाई मात्रै होइन, होइन। अब पछि देखाउ के रिस देखाउनु भन्दा अहिले रिस देखाउँदा भन्दा पछिको भविष्य त सोच्नु त पऱ्यो नि त बच्चाको लागि त।
के को बच्चा नि, अब 20-22 वर्ष भइसक्यो मान्छे बच्चा हुन्छ र?
अब
तिमी पनि कहिले के कुरा कहिले के कुरामा त मन पर्दैन यस्तो दायाँ बायाँ कुरा गरेको। आफ्नै को केटीहरू आफन्तहरू आफ्नो छोरी चेलीहरू को को मन परे मान्छे भेट्यो होला, उसैले बिहा गराइदिउँला भनेर कुरो भड्काउन आएकी होले।
त्यति साह्रो चाहिँ होइन भाउजू, अब त्यही नराम्रै सुन्ने भनेर आएको हो। ठिकै छ, तपाईँको इच्छाले दिनुहुन्छ, तपाईँलाई चित्त बुझ्छ भने दिनु। अब मैले भन्नु केही पनि छैन, मसँग रिसाएर काम छैन होइन। तपाईँ मसँग जरजर गरेर मैले थाहा पाएको कुरो भनेको हो। अब दाइलाई नि भेटिनँ, ठिकै छ, अब के हुन्छ विचार गर्नु नि त, मैले त थाहा पाएको कुरो भनिदिए हो। अब हजुरले के गर्नुहुन्छ त्यही गर्नु होला हजुरको इच्छाले है। म चाहिँ गएँ।
ल ल ल जाऊ, धेरै कुरा नगरिकन जाऊ। हिजो भर्खर आएर राम्री छ राम्रो छ भन्ने, फेरि दाइसित अहिले आएर फेरि नराम्रो, कस्ता कुरा जाने हो नि यो गाउँका मान्छेहरूले। आफू चाहिँ छिमेकी हो, राम्रै कुरा ल्याए भने सोच्छु, उनीहरूको चाहिँ बानी नै ठिक छैन क्या। कसलाई दिन मन लाग्यो होला, अब के भयो त नराम्रो भएर अलिअलि जाँड रक्सी खाएर अलिअलि के के खाएर चाहिँ के फरक पर्छ त? कति नै मेरै छोरीलाई बिहा गरेर दिन आँटे जस्तो गर्छ। अब हामीले नै अर्का छोरीछोरी पाले त नि मैले, के राम्रैलाई दिनलाई त यहाँ भए जति कि सबै यस्तो छ घर पनि न दाइजो दिन सक्नु छ, आफैले एउटा घर बनाएर बस्न सके छैन गतिलो, छोरीलाई दिने के छ र? अब जो पाए त्यहीलाई दिन हामीले सक्छौँ त, त्यही चाँडा अक्षता टाँसिदिएर दिने हो, केही दिने होइन। अनि कसले बिहा गर्छ त? गई एक दिन एउटा कुरा गर्न आउँछ, कहाँ चाहिँ गएछ यो बाउ छोरी नै फेरि? त्यही कुरा सुनेर बा चाहिँ त्यो बाउ चाहिँ पनि त्यही गर्न गएको हो कि? म त बुढोलाई पठाउँछु, त्यो केटो लिएर आउनु भन्छु, त्यसैलाई दिने हो, जसरी पनि दिने हो। त्यसले भनेर हुन्छ र? त्यसले अन्तै बिहा गर, त्यो केटाको अन्तै बिहा गरिदिन, अर्कै केटी दिन पनि सक्थ्यो छिटो छिटो गरेर। बुढोलाई पठाइहाल्नु पाएदेखि त्यो कुरा चाहिँ छिटो टुङ्गो लाउनु पाएदेखि हुन्थ्यो। बिहान बिहान रिस मात्रै उठ्छ, कस्तो चिया खान मन लागिरहेछ, चिया नै पकाएर नदिकन जान्छ एउटा छोरी बनाउँदी पनि। यही भएर पनि मलाई कहिले पन्छौला भइरहेछ। एक दिन एउटा कुरा, अनेक पाराका मान्छे छन् है यो गाउँमा, मलाई त यस्तो रिस उठ्छ कि सम्झिँदा पनि।
भने एक्लै के भन्दै फतफताउँदै बसेको छेउ,
के भन्ने हो र,
के भयो फेरि?
केही पनि भएको छैन। हुन त के हुने हो र, तपाईँकै प्यारी बहिनी सरिता आथिन्, तिनैसित कुरा गरेँ।
अनि लु लु लु, एक्लै बोल्दा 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 घाँटी नै सुक्यो होला, पहिले मुख रसिलो बनाऊ। अनि
ल राख्नु अहिले, अहिले रसिलो, अहिले घाममा बसेर हामीलाई अहिले रसिलो बनाउनु परेको छैन अहिले।
घाँटी सुकिसक्यो होला, मुख अलि रसिलो बनाएर बोल, के बोल्ने हो, कता झुन्याउनु हो। लु
आफूलाई एउटा कुरा गर्न लाख अर्को कुरा गर्न।
के खबर लिएर आइछिन् त मेरो बहिनीले?
खबर त के ल्याउने हो र, त्यही अस्ति के त बिहेको कुरा गरेको थिइन् नि, त्यही कुरा क्या।
शीतलमा बसो जाडो हुन्छ, घाममा बसो गर्मी हुन्छ, के हो के हिजो आज।
अनि क्या यस बेलासम्म बिहानदेखि खोजे खोजेछु, कहाँ गएको हो कहाँ गएको भने, छोरी कहाँ गई नि, कोही छैन। अनि
अब तिमीहरू आमा छोरी घरमै थियो र म निक्लेर हिँडेको, अब मलाई पो सोध्छन् फेरि।
मैले देखेको छैन बिहानदेखि कता गई। अनि यता सुन्नु न, अरू त के भन्थिन् नि, केटो चाहिँ राम्रो छ ठिकै छ अरे क्या, दाइले बुझे कि बुझेनन् भाउजू, त्यही भनिदिउँ भनेर आएको। फेरि उम्केला छिटो गर्नु, चाँडै टिकाटालो गरेर बरु अर्थ कुरा भने पछि गरे पनि हुन्छ, मिलाएर अलिअलि दिने कुराहरू जहिले दिए पनि भइहाल्छ, आफ्नै छोरी हो क्या अरे भन्न आएकी हुन् क्या।
ए राम्रै कुरो लिएर आइछिन् त। म त अनि त्यो गाउँको मान्छेले जाऊ त भनेको सुने, अनि होला त नि बा भड्काउन पनि खोजेको हुन् कि भने जस्तो पनि लाग्यो। ए हाम्रै बहिनीले आफ्नै खोदो उठको मुखले भनेको त ठिकै रहेछ, त्यसो भने राम्रै छ होला त्यसो भने त।
हो हो भने अब अरूले भने भएदेखि त तपाईँलाई पनि विश्वास लाग्दैन थियो, जे भए पनि उसले भनेको कुरा ठिकै छ नि त। ए यो फेरि हो नि त, यही कुकुरलाई दाना दिनलाई गएको छ कता गएको छ छोरी भनेको। ल नि त बुढा, अब के गर्ने त, ल छिटो गर्नु पऱ्यो क्या, अरू कुरा होइन।
लु नि त, लु छिटो गरेर अब गरौँ न त, लु यसो अब टिकोटालो गरेर पठाइदिउँ, अब के गर्नु त।
ल फुत उम्केपछि त उम्के उम्के हुन्छ क्या, फेरि यो सालै बित्छ भने।
अब म त खुसी लाग्यो तिमीले त्यस्तो कुरा सुनायौ।
अब ए अहिले मौसिर लाग्दैमा महिना पनि राम्रो छ, यही बेलामा गरिदिएपछि ढुक्क हुन्छ। अब पछि गर्ने, अहिले चाहिँ यसो चाँडा अक्षता टाँसिदिने पठाइदिने, अरू केही पनि गर्नु पर्दैन क्या।
त्यही त हो नि अहिले। अब अरू त के गर्नु परेछ र यसो तिमीले मैले यसो चाँडा बसेर टाँसेर पठाइदिन पाइयो भनेदेखि त
गर्ने नै त्यही त हो नि, अरू त के गर्न सकिन्छ र त हामीले पनि।
अरू विधि भनेको त बिस्तारै गर्दा पनि भइगयो नि त।
त्यो विधि भनेको कुरा त त्यो त कहिले कहिले के को विधि पुर्याउनु परेको र।
मलाई चाहिँ खुसी लाग्यो, ढुक्क लाग्यो।
घर अक्षता छँदैछ, रातो छँदैछ।
अलिक मनमा टेन्सन भइरहेको थियो, तिमीले त्यस्तो कुरा सुनायौ, खुसी लाग्यो, राम्रो रहेछ त्यसो भने।
ल ल राम्रो छ, अब पिर गर्नु पर्दैन, अब ढुक्कले।
10जना मान्छे 10वटा कुरा भन्छन्, कसको पत्याउनु कसको नपत्याउनु, भड्काउन खोजेका होला नि।
अब अर्का कुरा सुन्ने नै होइन, त्यो भड्काउनु खोज्छन् क्या सबैजनाले, त्यही भएर अरूको कुरा त सुन्नै हुँदैन अब त।
अब बहिनीले त्यस्तो आएर खुद भनिसकेपछि त आफै बोक्सी आफै धमिनी हुन्छन् होला त।
भनिसकेपछि त ल हुँदैन, त्यस्तो कहाँ हुन्छ त्यो तपाईँको प्यारी बहिनी पनि।
अनि ल ल ल खुसी लाग्यो। त्यो छोरी कता गई, म खोजेर ल्याउनु पर्यो।
ल छोरीलाई नि खोज्न पऱ्यो, त्यो केटालाई नि छिटो खबर, छिटो छिटो।
कि घाँस काट्न पो गई कि? अनि यसले खा त दुध सुधहरू, अनि देऊ दुध यसलाई।
मैले दिएको छैन है, त्यही छोरीले दिन्छ कि भने हो, अब कहाँ गएको हो, म त यो त उतै छ होला नै, यतै रहेछ यो पनि।
बहिनीका बिहा गर्छन् 3 चाडा, एउटा ल्याइदिएकी थिइन् अस्ति,
उनले पनि च्यापेरै आएको थिइन्, खालि मान्छे कहाँ बस्न पल्काएर छ, यो पनि त्यही भएर कहाँैमा आउँछ, चेपेरै आउँछिन् एक छत्तै, एकछिन छोड्दिनन्।
खोरमा लगाएर राखेको रहेछ।
यसले पनि देखा भए पछि पछि लाग्थ्यो होला, देखेन छ र भित्र रहेछ कतातिर।
उनीहरूलाई यहीँ ल्याएर यहीँ छोडिदिन ल्याएकी हुन्।
ल त्यो छोरीलाई पनि गर्न खोज्नु पऱ्यो, छोरी कता गई त्यसलाई पनि बोलाउनु पऱ्यो, त्यो केटोलाई क्या छिटो झिकाउनु पऱ्यो क्या।
ल ल ल ल
फेरि अन्तै हो गतिलो मान्छेलाई त कहाँ अहिले यहाँ केटो नपाएर कस्तो छ मान्छेहरू, त्यो फेरि
ल ल आज भोलि नै फेरि अब रात रह्यो कि अग्र, रात रह्यो कि अग्र खोलायो भनेर भन्छन्।
अन्तै टिका टाला गरेर अन्तै उ गरिसक्यो भने फेरि के गर्नु।
ए यस्तो काम त छिटै चाँडै गरिहाल्नु पऱ्यो नि त।
ल
यसलाई म छोडिदिएर आउँछु, छोरी पनि कता गइन्।
ल मैले नि कुरो मिलाउनु त जानिहालेको छु नि, त्यसले त्यो बहिनीसँग भड्काएर हुन्छ र, त्यो बुढालाई त मैले जानेको छु नि कसरी के गर्नुपर्छ भन्ने त मलाई थाहा छ नि आइडिया।
बुबु खाना जाऊ न त यहाँनिर, बुबु खाना लाए
अहिले कुरो मिलाइदिएको थिएँ र जसरी हो छिटो गरेर टिका टाला गरेर पन्छाइदिइहाल्नु पाएदेखि आनन्द हुन्छ। बल्ल गाँडो पन्छिन आनन्द, आजबाट त निन्द्रा पनि कति आनन्दले लाग्ला जस्तो भएको छ। ल मेरो खुसीको दिन र सुखको दिन आयो, के गर्ने यति गाह्रो पऱ्यो नि। अनि त बाहिर जा, तँ पनि भित्रभित्र नआइज धेरै, यहाँ
होइन ठिक परिन अझै।
परिसक्यो नि। म त तपाईँलाई खोजिरहेको नि, म त अहिलेदेखि रेडी भएर रेडी त छु नि। ए
तिमीले चाहिँ किन जे भएको गहना थुपार्नु पर्थ्यो र?
अनि लाउनु परेन त, मैले चाहिँ कहिले कहाँ दिने हो, उसको बुढो ल्याइदिएछ त के मैले दिने हो र?
त्यो छोरीलाई देऊ नि बरु त्यो एउटा चाहिँ कता न बिहा नै गर्न ठुलो आँटे जस्तो गरेर राम्रै गरगहना जे भएको थुपार्नु पर्ने रहेछ। खै मलाई यतिकै नै भइरहेको छ त।
अब भइहाल्छ नि त,
खै त छोरी कता कहाँ छ छोरी चाहिँ?
मैले पनि के चाहिँ धेरै लाएको छु र, सधैँ लगाइरहेको त हो नि।
पल्लोपट्टि रुममा कि कहाँ छ
उतापट्टि रुममा चाहिँ खै ठिक परि परिन। ल म हेर्छु, तपाईँ यत्तिकै हो?
छोरी? खै छोरी लुगै नलाइकन त्यत्तिकै बसिरहेछ त। लुगा लगा छोरी, लुगा लगा लु।
लाउँचे लाउँचे, तपाईँ चाहिँ यत्तिकै हो?
म त यत्तिकै न कसैलाई देखाउनु छ न कसैलाई गर्नु छ।
कहिले राम्रो भएको थियो र हुन त हो, ठिकै छ तपाईँलाई त। मैले पनि खासै केही पनि लगाएको होइन क्या। अब
50 चोटि ऐना हेरेको हेरै, त्यो एउटा दिए पनि त हुन्थ्यो नि छोरीलाई।
यही एउटा त हो नि, मैले यो अस्तिदेखि लगाइरहेको होइन र भने, कतिवटा चाहिँ छ र भने
8-9वटै भए पनि तिमी त थाम्छौ त्यो घाँटीले, त्यो घाँटीमा त।
मैले लगाएको मात्रै देख्नुपर्छ 24 घन्टा, मैले लगाएको मात्रै देखिन्छ।
लु बोलाउ छोरीलाई छिटो, तिमी नै मेकअप र सेकअप गरेर क्रिम पाउडर गर्दा ठिक्क हुन्छ। म बाहिर उभिएको उभे भएँ मान्छे, कोही लिएको चाहिँ फेरि कोही बोलाएको रहेछ फेरि एक्लै
तर त मान्छे अगाडि धेरै नबोल्नु भने। छिटो लुगा लगाए नानी छिटो।
एक्लै आउनुभएको रहेछ। फेरि त्यो सरितालाई बोलाउनु पर्थ्यो होला हौ।
ल परेको छैन बोलाउनलाई, परेको छैन कसैलाई पनि बोलाउनलाई। के अब तपाईँको त्यो प्यारी बहिनीलाई चाहिँ बोलाउनै पर्छ जस्तो लाग्छ, त्यसले झन् भड्काउँछ, त्यो पनि ठिक छैन पार।
किन छिमेकी भए पनि त, छिमेकी भए पनि त बहिनी नै हुन्, मैले नै गर्दा भयो यत्रो यत्रो राम्रो हो भनेर गुनासो गर्ने, बोलाउँ न त, बोलाऊँ।
भयो त नि भइहालेछ त नि, पर्दैन क्या, पर्दैन फेरि अहिले लाग्नु नखराउनु धेरै, खालि त्यस्तै त्यस्तै कुरा गरेर यहाँ हुन लाग्यो काम पनि बिगार्नु।
खै त फोन ल्याउने, म फोनबाटै बोलाउँछु नि। ऊ बेको उभे भए मान्छे छिटो बोलाऊ।
ल छिटो गर है नानी, छिटो लुगा बोलाउनु पर्दैन क्या, पर्दैन। अब टिका लगाइदिने पठाइदिने, लुगा लाउँदै छिटो।
अनुहार अनुहार आँडो लाएर भएर रुँदै थिएँ अघि त, लुगै लागेको छैन।
त्यो रोइहाल्छ नि रुन त, अब दुलै हुँदैन नरोएदेखि कहिले रोस् त, केही पनि भनेको छैन मैले त, केही भनेको छैन क्या।
कि के भन्यौ तिमीले? कि के भन्यौ?
खालि मैले केही भनिदिएँ त्यो छोरीलाई, मैले केही भनिदिएँ जस्तो खालि हेरौँला भोलिदेखि कसलाई माया गर्दो रहेछ।
कसलाई माया गर्ने होइन, यो घरको काम चाहिँ कसले गर्दो रहेछ म पनि हेरौँला।
नभइकन बाहिर सुन्छन् क्या, धेरै नबोल्नु धेरै नबोल्नु क्या, मान्छे अगाडि त चुप लाग्ने गर्नु न।
लु ढिलो भयो, लु छिटो घर त्यो छोरीलाई लुगा लाउनु भन, लगाइसकेको छैन,
लगाइसकेको छ के लाउनु पऱ्यो र त्यो एक जोर लुगा के चाहिँ ल्याइदिएर त्यही लासी भयो सुन्छन् क्या।
छिटो लिएर आऊ लु।
ल जानु जानु तपाईँ त्यता कुरा गर्दै गर्नु। फेरि के को रोएर बस्यो नि फेरि आमाले हेला गरे जस्तो गरेर होला देखाउन खोजे के होस्। चुप चुप रुने होइन त्यहाँ फेरि त्यो यताउता केही कुरा गर्ने होइन, राम्रोसँगले बस्ने, अर्का घर राम्ररी काम गरेर खाने। फेरि आमाले केही संस्कार नसिकाकी रहेछ भन्छन्, फेरि कसैसित पनि आमाले यस्तो व्यवहार गर्छ भनेर भन्नु हुँदैन अर्का घर गएर। चुप लाग्यो, ढिलो भइसक्यो, नरो भनेको अलि आँसु देख्दैनन्। फेरि हेर्न रोकी के के गरे जस्तो गर्छस् क्या, तेरो त बानी नै यस्तै छ। रिस उठ्छ झन्, बिहा गरेर दिन आँटिरहेको छु, आफ्नै छोरी जस्तो गरेर पालेर यस्तो गरिरहेको छु झन्। ल ल हिँड ल हिँड, बाहिर बसिया बसी छन् मान्छे, रुने होइन त्यहाँ, चुप लाग। हिँड मेरो छोरी, हिँड प्यारी छोरी, हिँड।
ल आऊ,
यी चप्पल लगाऊ ल, चप्पल छोरी ल।
ल टिका ल्याउ न त, टिका पनि
घाम भयो अब शीतलमा बस्नु हुन्थ्यो।
टिका ल्याउ न, लगाइदेऊ टिका।
टिका लिएर
ल ज्वाइँ साहेब, अब यस्तै हो, अब मेरी छोरी यही हो, यसले पनि अब घरको काम धन्दा केही सिकाउनु पर्दैन, यो पनि अब केटाकेटी नै छ। अब तपाईँको पनि अब खासै केही रहेनछ, तपाईँहरू अब दुईजना राम्रोसँगले गरेर खानु जे जस्तो भए पनि। अनि अहिले अब बाहिर फाल्टु कुराहरू यस्तो उस्तो भनेर सुन्नु पनि नपरोस्, राम्रोसँगले गरी खानु। अब अरू के भन्नु अहिले, अब दाइजो साइजो केही भएन भनेर टेन्सन नलिनु। अब यो राम्रोसँगले विधि पुऱ्याएर अलिक पछि नै गरौँला। अब दुनियाँ मान्छेलाई बोलाएर खुवाएर भोजभतेर खुवाएर पनि केही फाइदा छैन। अनि अब खै त टिका ल्याउ न, टिका लगाइदिनु लु, ढिलो भयो।
लिएर आएँ, लिएर आएँ।
बुवा यो ए यो एकछिन राख्नु, हजुरकै हातले लगाइदिनु पर्छ यो टिका, लगाइदिनु लगाइदिनु, तपाईँको हातले लगाइदिनु।
ल ल ज्वाइँ साहेब, अब पोतिन लगाइदिनु भयो, त्यो एक धर्सु सिन्दुरको पनि रित पुऱ्याइदिएपछि अब के गर्ने, यहाँ धेरै बेर लाउनु पनि भएको छैन, अब त्यो धेरै पछि गरौँला गर्नुपर्ने कुराहरू के भएर अब त्यो पनि यसो गरिदिइसकेपछि ढुक्क हुन्छ क्या।
यहीँबाट टिप्नु फेरि एकचोटि। ल नरौ न, किन रोको?
अब ल ज्वाइँ साहेब, हामीले त फुल जस्तै गरी हुर्काएको छोरी हो, राम्रोसँगले पालिदिनु। अब यस्तै छ, टिका लगाइदिनु, नरौ छोरी, पिर गर्न पर्दैन, हामी छँदैछौँ।
मेरो छोरीको सधैँभरि राम्रो सुख शान्ति सुन्न पाऊँ, कसैले के नभनोस्, जोरी साथीहरूको राम्रोसँगले गरेर खानु होला मेरो छोरीले। ल त्यो आमा चाहिँ पनि लगाइदिए टिका,
ल ज्वाइँ साहेब, अब राम्रो हुनुहुँदो रहेछ मलाई त साह्रै। ल रुन पर्दैन छोरी, यस्तो राम्रो ज्वाइँ साहेब हुनुहुन्छ, पिर गर्न पर्दैन। अब नरोइकन गएस्, राम्ररी काम गरेस्, खाएस्, पिर गर्नु पर्दैन, केही रुन पर्दैन क्या।
दक्षिणा ल्याउनु त
मैले त हेर्नु
यो नानीको हातमा दिनु, छोरीको हातमा।
कति दिन पर्ने यो।
खै ल्याउ न यता, पक्र यो,
हेर्नु ज्वाइँ साहब, मैले त फुल जस्तै गरेर हुर्काएर राखेको छोरी हो, यति माया गरे छैन।
नरौ न छोरी, नरौ न, नरौ न, देऊ त्यहाँ छोरीलाई यो देऊ न, यो ज्वाइँलाई देऊ।
लाउ छोरी लाउ, लिनु ज्वाइँ साहब। यस्तो राम्रोसित पालेको छु मैले, कहिल्यै ठुलो स्वर गरेको छैन, चर्को स्वर गरेको छैन, नराम्रो बोलेको छैन, एकदम धेरै प्यारो गरेर पालेको। घर पनि रित्तै हुने भयो, लच्छिनै जाने भयो जस्तो लागिरहेछ ज्वाइँ साहब। राम्रो गर्नु होला, राम्रोसँगले राख्नु होला। अब के भन्ने हो र, नरौ छोरी नरौ, रुनु पर्दैन, नरौ। ल ल धेरै ढिला पनि भइसक्यो, अब कति रोकी क्या, नरो क्या नरो, अब के गर्ने त नि, अब छोरीको जात अर्का घर जानै पर्छ एकचोटि, पिर गरेर हुन्छ त।
ल ल
नरो न नरो क्या, तँ रोएपछि मलाई पनि आँसु आउँछ क्या, मलाई माया लागेको छैन र तँलाई, छोरी हो के गोजी नभएदेखिले बरु म राखिदिन्छु यो पनि। अब ढिलो नगरौँ क्या ज्वाइँ साहब, बेलुका भइसक्यो, हुन लागिसक्यो बुढा।
ल यो ज्वाइँ साहेब अब
ल ल त ल, राम्रोसँगले जानु होला। अब के गर्नु त, यस्तै हो है, पिर नगर्नु होला।
ल जा राम्रोसँग ल
के गरिरह भने ढिलो हुन्छ क्या, ढिलो हुन्छ फेरि भने।
जाऊ न, म आउँछु त, म दुई चार दिनमा फेरि आइहाल्छु नि। ल ल ल ढिलो
ल ल ल ल जाऊ जाऊ जाऊ, ल ल जाऊ, ल ल जाऊ जाऊ।
ल हिँड न, म आइहाल्छु त, किन टेन्सन लिन्छौ, किन उ गर्छौ? गयो अब छोरी,
तिमी पनि जान्छौ के त पछि पछि, कति धेरै हो रुन पनि
तिमीलाई त अब काँडै पन्से जस्तो भयो होला नि।
भयो मलाई त, अब त आनन्द भएको
मेरो त मुटुकै टुक्रा काटेर दिए जस्तो गएको जस्तो भइरहेछ मलाई त।
मुटुको टुक्रा। ल ल धेरै गुनासो गर्न पर्दैन क्या।
घरै सुन्ने भयो आजदेखि अब मेरो छोरी गई।
बिहे गर्नु अघि त जग्गा जमिन टन्नै छ भन्नुभएको थियो, तर यो एउटा झुप्रो बाहेक केही पनि रहेनछ। सानो केही बारी भएको भए पनि सागपात गरेर खानमा टर्थ्यो। अब आफ्नो भाग्यमा जे छ त्यस्तै गर्नु परिहाल्यो। उहाँ पनि कहाँ जानुभएको थाहा छैन, जागिर खोज्न जानुभयो कि कहीँ जानुभयो। मेरो आमा भइदिएको भए मैले यति धेरै दुःख पाउने थिएन होला। कति अभागी रहेछु म त, जहाँ गए पनि पीडै पीडामा बाँच्नुपर्ने। कहाँ मात्रै जानुभयो।
यतिखेरसम्म आउनुहुन्न।
कहाँ गएर बस्यो र आज दिनभरि घरमा बसेर जहिले मलाई किचकिच गरेर बस्ने। कहाँ मरेछ यो? के गरेर बस्यो दिनभरि घरमा काम छैन?
ए आउनुभयो, कहाँ गएर आउनुभयो?
अब म कहाँ गएर आउनु पर्ने? मैले तँलाई भनेर जानुपर्ने, भनेर आउनु पर्ने?
खाना बसालौँ भने पनि चामल दाल केही पनि छैन।
तँ आफै आएर बना न, तँ ल्याउन सक्दिनस्?
तपाईँले आज पनि खाएर आउनुभयो?
नखाएर के गर्नु त? घरमा यस्तो किचकिच छ, यो के हो? यो भाँडाहरू नि सबै फोहोरै फोहोर, खानेकुरा पनि केही छैन, के हो यो यस्तो?
त्यस्तो नगर्नु न।
तँ पनि खा बरु रक्सी, म ल्याइदिन्छु।
किन यस्तो भन्नुहुन्छ? कि म जनावर हो? यतै गएँ यतै पेलिने, उता गएँ उतै पेलिने।
होइन मैले के चाहिँ गरेछ हौ तँलाई त्यस्तो? अब तैँले कमाएर मलाई पार्नु पर्यो नि।
हुन्छ, मै कमाउँछु, तपाईँलाई म आफै पाल्छु, तर यसरी दिन रात रक्सी खाएर झगडा गर्ने बाटो नगर्नुहोस्। छरछिमेकले सुन्यो भने के भन्छन्?
ए मैले झगडा गरेँ तँलाई? अब मैले राम्रो व्यवहार गर्नु पर्यो। तेरो न घरको ठेकान न थरको ठेकान, तँलाई त अझ मैले सारा दिएको छु, तँलाई मैले अझ राम्रो व्यवहार गर्नु पर्यो, सम्मान गर्नु पर्यो।
किन त्यस्तो भन्नुहुन्छ? आखिर मेरो माइती हुनुहुन्छ उहाँहरू।
को माइती? कहाँको माइती? तँलाई त बाटाबाट उठाएर लिएर आएको रे।
कस्तो अभागी रहेछु म त, कहीँ गएर सुखले बस्न सकिनँ।
आरती कता छ कोनि? यहीँ पो रहेछ यारे। के भयो नानी आरती? ल के भयो तिमीलाई यस्तो एक्कासी के भयो नानी?
आन्टी,
के भयो? ल हेर के भयो तिमीलाई? के भयो? नौलो पौलो भएर तिमीलाई अट्लाएर यस्तो भयो, म शून्य भएर तिमीले यस्तो मन नराम्रो माने के हो?
आन्टी, उहाँ ठिक मान्छे होइन। दिन रात रक्सी खाएर आउनुहुन्छ, जहिले पिट्नुहुन्छ। मैले त उहाँ केही जागिर खोज्न जानुभयो कि भनेर सोद्धाखेरि उल्टै मैले काम गरेर उहाँलाई पाल्नुपर्ने रे।
त्यस्तो नभन नानी, तिमी नयाँ छौ, नौलो छौ, तिमीलाई केही थाहा छैन। यहाँ पनि घरमा काम सिकाउने मान्छे कोही नभएर तिमीलाई अप्ठ्यारो लाग्यो होला। यस्तो सानोतिनो कुरोमा नि चित्त दुखाएर यस्तो झगडा गर्नु हुँदैन, मिलेर गर्नुपर्छ। तिम्रो उता पनि अब त्यस्तै दुःख पाएर यहाँ बिहा गरेर दियो, मैले बिहा गर्नुहुन्न, राम्रो ठिक छैन भनेको थिएँ, मम्मीले सुन्नु भएन त दिएर छ, मलाई पनि थाहा भएन। अहिले पो यसो के रहेछ भनेर बुझ्न आउँदा पो अब यस्तो हाल पो देखेँ मैले त।
पहिला त जग्गा जमिन सबै छ भन्नुभएको थियो, तर उहाँको केही छैन, यही एउटा छ।
केही नभए पनि नानी पिर नगर, दुईजना मिलेर गरी खानुपर्छ। छोरी मान्छे हो, धैर्यता गर्नुपर्छ। सानोतिनो कुरामा दुःख मान्नुहुन्न नानी, त्यस्तो त्यस्तो साह्रै चित्त दुखाउनु हुन्न नि। कति ठक्कर कति दुःख गर्नुपर्छ यति सानोतिनो कुरामा। यसरी अब केही छैन भनेर आउने बित्तिकै हरेस खानुहुन्छ त? दुईजना मिलेर काम गर्नुपर्छ, आफ्नो मिहिनेत गर्नुपर्छ। अनि त दुईजना मिलेर दुःख गऱ्यो भने पो सुख पाइन्छ त। आउने बित्तिकै सुख गरेर पाइन्छ त नानी? पाइँदैन नि त। त्यही भएर सानो कुरामा तिमीले चित्त दुखाउनु हुन्न। यसरी हेर मिलेर घर गरेर खानुपर्छ। वरपर देख्दा पनि माया कति राम्री रहेछ, घर गरेर खाने रहेछ भनेर भन्ने होस्। अब अहिले तिमीहरू आएको 3-4 दिन भएको छैन, यस्तो विधि अब रुन थालिसकेपछि त झगडा गर्न थालेपछि कसरी गरी खान्छौ त तिमीले घर?
म मिलेर बस्न त तयार छु आन्टी, तर उहाँ जहिले रक्सी खाएर आउनु पिट्नुहुन्छ। हिजो भर्खर पनि यहाँ यस्तो यस्तो पिटेर सबै निल नाम बनाएको छ।
तिम्रो उहाँ घरमा थाहा छ त बुवा मम्मीलाई?
नै
अनि खै त बाबु अहिले? म बाबुलाई एकचोटि सम्झाएर जान्थेँ,
यही भित्र हुनुहुन्छ आन्टी।
एकचोटि भेटेर सल्लाह गरेर म सम्झाएर जान्छु। पिर नगर, म छु। सम्झाउने मान्छे बुझाउने मान्छे नभएर हो एक्लै बसेर खाने, जता गयो त्यतै खाने भएको भएर त्यो गाह्रो भएको हो, मेन्टल गर्न नजानेर म सम्झाउँछु तिमीलाई नि, अब राम्रोसँगले सम्झाउँछु, बाबुलाई पनि सम्झाउँछु यस्तो नगर भनेर होइन। यस्तो चित्त दुखाएर अहिलेदेखि यस्तो आएको धेरै दिन भएको छैन, यस्तो विधि चित्त दुखाएर हरेस खाएर अनि जिन्दगी गर्छ त।
छोरी मान्छेको कति भोगाइ खानु छ अझै। अहिले यस्तो हरेस खाएपछि त कसरी जिन्दगी कट्ने त?
को त्यहाँ सम्झाउने, को त्यहाँ बढी कुरो गरेर बस्ने, को जान्ने हुने बढी नचाहिने नचाहिने कुरो सिकाउने,
म मेरो स्वर पनि चिन्नु भएन र हजुरले?
केलाई चिनिरहनु पर्यो, नचाहिने नचाहिने कुरो सिकाएर बसेछ घरमा आएर।
कसरी नचाहिने हुन्छ? यसरी रुवाएर राख्ने हो त? बिहा गरेर ल्याएको भर्खर भए धेरै दिन भएको छैन, झन् घर व्यवहार सिकाउने बोल्ने।
तपाईँ त्यस्तो माया लागेछ त तपाईँ लिएर जानु।
अनि पहिला चाहिँ किन चाहियो भनेर कुरा गरेँ त? मैसँग कुरा गरेँ होइन। तपाईँ यस्तो ठुलो कुरा नगर्नु बाबु, तपाईँले गर्दा नै मैले कुरो मिला गरिदिएको हो, पछि थाहा पाएर मैले फेरि हुँदैन पनि भने हो। आखिरी मैले थाहा नपाउने गरी तपाईँले लिएर आउनुभयो। अहिले ल्याइसकेपछि अनि घर व्यवहार सिकाएर राख्ने हो कि यस्तो डाङ्गा र डुङ्गो गरेर कुटेर राख्ने हो त? चेलीबेटीले
घर व्यवहार केही पनि नजाने मान्छेलाई किन ल्याइदिनु भयो त?
सिकाउनु मैले ल्याएँ हो,
आन्टी
जानु जानु त,
मैले हुन्न भनेर थाहा पाए तपाईँ आफै पछि गएर लिएर आयो होइन एक्लै।
तपाईँ आएर सिकाइदिनु जहिले नि,
सिकाउने कुरै होइन, तपाईँले कसरी हुन्छ घर व्यवहार सिकाएर राख्नु पो जान्नुपर्छ त नि। ल नानी पिर नगर,
मैले जानिनँ छु, तपाईँ आएर सिकाउनु।
सिकाउने ठुलो कुरा गर्ने अहिले पहिला चाहिँ चाहियो भनेर कुरा गर्ने, अहिले चाहिँ आएर सिकाउनु।
कस्तो ठुलो कुरा, ठुलो कुरा होइन
प्लिज नकराइदिनु आन्टी।
ल मिलेर घर गरेर खाऊ नानी, यस्तै हो, पछि म फेरि आउँला के हुन्छ अनि म विचार गर्नु होला है। ल राम्रोसँग बसेर खाऊ, यस्तै हो। अब अलि दिनसम्म अब घर व्यवहार मिल्नु नमिल्नुन्जेलसम्म गाह्रो हुन्छ तिमीलाई है।
है। किन बाहिरको मान्छेहरू बोलाएको? मलाई कुट्नलाई बोलाएको, मसँग झगडा गर्नलाई बोलाएको? कुट मलाई, कुट कुट। त मान्छे बोलाउने बाहिरबाट मलाई सम्झाउनलाई बोलाउने, मलाई अब अरूले सम्झाउनु पर्यो।
मैले त्यसरी कहिले तपाईँलाई पिट्न बोलाएर? उहाँ त चिनेको आन्टी हो मेरो माइतीको। मैले कहिले त्यसरी गरेर तपाईँलाई पिट्न मान्छे बोलाएकी छु र? तपाईँ किन यस्तो भन्नुहुन्छ?
तैँ नबोलाएको भए कहाँबाट आउँछ त मान्छे? त्यो मान्छेले आएर मलाई किन कराउँछ, किन सम्झाउनु खोज्छ? त यहाँबाट गइहाल, यहाँ बस्नै पर्दैन।
के गर्ने, आफ्नो त दाहिने हातै भाँचिया जस्तो भएको छ अहिले त। के गर्ने, त्यसकै पाप लागेर हो कि अहिले त यता जिउ पनि दुख्छ, खुट्टा पनि दुख्छ, घुँडा पनि दुख्छ। के गर्ने, अर्काको छोरी भने अर्काको छोरछोरी ल्याएर पाले जस्तो गरेँ, हेला नै गरेँ हो गर्न त मैले पनि, त्यस्तो विधि त गर्नु हुँदैन थियो। अहिले दुःख पाकी छ रे भने सुन्छु, झन् कति पाप लाग्छ होला मलाई जस्तो साह्रै पिर लाग्न थालेछ आजभोलि त। जे भए पनि त्यसले सुख पाइदिएदेखि नि मलाई अलिकति ऊ हुन्थ्यो, दुःख पाइ भनेदेखि त मलाई त्यसको पाप लाग्छ।
किन अँधेरो अनुहार लाएर बसेछ त, के भयो?
केही पनि भएको छैन, अलिक कम्मर दुख्या जस्तो भइरहेछ, त्यही भएर
कि छोरीको पिर लाग्यो
लागिहाल्छ नि, त्यत्रो वर्ष पालेको हो। जे भए पनि आजभोलि त अलिक दुःख पनि छ अरे भन्ने सुन्छु।
कि कहाँ, कि घरको काम गर्नु पर्यो भनेर पिर लाग्यो?
अब सबै कुरो नि के एक थोक मात्रै भएर सबै कुरोको पिर त भयो नि, अब काम पनि गर्नै पर्यो।
अब जाने जानी जानी बुझी बुझी सबै गरेर अब दिएको हो। अब दुःख पाए पनि के भयो र तिमीलाई, सुख उसले पाए पनि के भयो र तिमीलाई?
त्यस्तै त नभन्नु क्या, भित्र मनमा त कता कता मलाई पनि अलिअलि माया त छ त नि।
अब जे जस्तो भयो भयो पनि अब ऊ मरे पनि बाँचे पनि नेप्टो चेप्टो जस्तो भए पनि भोगेर अब घर चलाएरै खाएरै बस्छ नि त। अब उसको भाग्यमा त्यस्तै रहेछ। तिमीलाई पनि अब पैतालामा बिजेको काँडा निकाले जत्तिकै हल्का भयो भन्थ्यौ।
त्यस्तो धेरै चाहिँ नभन्नु क्या, नभन्नु तपाईँ पनि भन्न पाएँ भनेर।
अब त्यो
कता कता क्या बुढा दुःख पाछ रे भन्ने कुरा सुनेर चाहिँ अलिकति दुःख लाग्दो रहेछ क्या, जे भए पनि नराम्रै लागिरहेछ मलाई।
दुःख त किन पाउने, त्यतिखेर पनि त्यो माथिको बहिनीले पनि मलाई कुराहरू भनेकै हो, यस्तो यस्तो रहेछ अरे केटा भनेर भन्यो, कता जाँड रक्सी खाने, साथीको लैलामा लागेर आधा रातमा आउने, उतै बस्ने, कहिले आएर पनि डाङडाङ डुङडुङ गर्ने, सबै हाँडाभाँडा झाङ्राङ झुङ्रुङ पार्ने त्यस्तो गर्छन् अरे।
अब अहिले जमाना मान्छे अलिअलि खायो भने त खाइहाल्छ जस्तो लाग्यो त्यो बेला, अहिले त कुट्छ अरे पनि पिट्छ अरे पनि भनेको सुन्दा चाहिँ दुःख लागिरहेछ।
म त गएर छोरीलाई पो यतै लिएर राखौँ कि भनेर भन्दैछु। जे भए पनि जसो भए पनि अब के गर्नु त, अब आफ्नै गाला आफ्नै लबेटो। अब जानी जानी बुझी बुझी नै पनि अब त्यस्तोमा दिएर पठाएको हो। अब उता गर्न
अब यसो हेर्दाखेरिमा चाहिँ केटो हेर्दा पनि मलाई चाहिँ अब त्यो बिहेमा पनि दारी सारी पनि नकाटेको, अलिकति बिहेमा त दुलाहा जस्तो अलिकति हुन्छ नि त, कस्तो कस्तो जुङरुङ्ग परेको अनुहार हेर्दाखेरि चाहिँ ठिकै लागेको थियो लाग्न त, त्यस्तो विधि मलाई बिहेमा मन परेको चाहिँ होइन। हुन चाहिँ केटो चाहिँ अब के गर्ने त ठिकै छ भनेर दिइहाल्यो, दिनै पर्ने जात हो, घरमा राखेर नि हुँदैन भनेर। के हो के हो, उसकै कर्मले हो कि हाम्रो बुद्धिले गर्दाखेरि त्यस्तो भए के भयो के भयो, मलाई नि पिर लाग्न थालेको छ आजभोलि त। त्यसले दुःख पायो भने त फेरि पाप लाग्छ कि जस्तो लाग्छ क्या मलाई अरूभन्दा नि।
पाप लाग्ने होइन, लागिसक्यो। अब त्यहाँभन्दा कति लागोस्, घुँडा दुख्ने कुइना दुख्ने दुनियाँ भनेर भन्छौ, अब अझै के के भोग्नु पर्ने हो। हामीलाई त ऊ पाप मात्रै लाग्ने भयो, उसलाई त कति गाह्रो भएको होला उहाँ। दुनियाँ त अब कुटपिटदेखि सहेरदेखि लिएर बोली वचन त्यस्तै, गाली सराप त्यस्तै, कति सहेर बस्ने गर्नुपर्ने घरको काम। तिमीलाई त्यही पापले मात्रै सताउने भयो, पाप मात्रै नै कोर निक्लिनु पर्ने हो तिमीलाई त, उस्तै हो भने त।
अब त्यस्तै हो भनेदेखि त्यस्तै छ भने त के भयो त नि, के भयो त नि, लिएर आउनु न त नि गएर, अब दुःख सुख गरेर खान्छे नि, के गर्ने त अब। यत्रो वर्ष नि हामीले पालेकै हो, अब पनि पालौँला त, के भयो त नि। अनि दुःख त्यस्तो सुनि सुनिकन के भयो त, गएर ल्याउन पनि त अब मिलिहाल्छ नि, बिहा गरेर दिएकै हो, आफैले छोरी मानेर पालेकै हो यत्रो वर्ष, टिका लाएर भए पनि बिहा गर्न अर्थ नसके पनि टिका लाएर दिए आउँदै हो, त्यही नाताले पनि त गएर ल्याउन त मिलिहाल्छ नि त, होइन?
खै के के गर्ने हो के गर्ने हो, म त यहाँ कुरा सम्झेर पनि यहाँ वाक्क दिक्क लागिसक्यो।
दिक्क लाग्छ कि वाक्क लाग्छ तपाईँलाई? मलाई पनि त्यस्तै भइरहेछ। अलिकति बरु चिया पकाउनु न, मलाई चिया खान मन लाग्छ कस्तो कस्तो। अहिले त म त खानै नपाएर मर्ने भएँ ग्यास्ट्रिक भएर।
आज भन्दै भोलि भन्दै झन् दिन प्रतिदिन बिमार थपिँदै गएको छ। त्यही छोरीको पापाले त होला नि, अरू त के हो त।
नभन्नु न नभन्नु क्या, मलाई पनि गल्ती अलिअलि महसुस त गरिरहेको छु, भइरहेछ त भनेको, फेरि तपाईँले किन थपिदिनुहुन्छ क्या त्यहीमाथि घरिघरि?
अनि
मैले भनिहालेको छु क्यारे लिएर आउनु, बरु यहीँ पालौँ पनि भनेको छु त।
घरि घुँडा दुखो भन्छौ,
आफ्नो काम गर्ने बानी छैन, अनि तपाईँ पनि केही गर्नुहुन्न, यसो चिया पकाउने भात पकाउने गरेर त दिन भइहाल्छ नि कहिलेकाहीँ त।
घरि ग्लास्टिक भयो भन्छौ, घरि घुँडा दुखो भन्छौ,
के गर्नु त अब, दुखिया कुरो कसलाई भनौँ त, अरूलाई भन्ने मान्छे चाहिँ मेरो को छ र, तपाईँलाई भन्नु पर्यो।
घरि टाउको दुखो भन्छौ। त्यो काम गर्नु पर्यो भनेर ठगेको हो कि मलाई देखेर? कोही त त्यस्ता पनि पो हुन्छन् त, दलाइ दलाइ गर्नेहरू।
होइन होइन, त्यस्तो होइन क्या, होइन। तपाईँ धेरै कुरा मलाई नेगेटिभ मात्रै नसोच्नु के।
म त सुन्दैछु उहाँ हामीलाई खोजेर हिँडिरहेको थियो अरे, त्यसको आमा पनि आएकै छ अरे भन्ने कुरा सुनेको थिएँ। जसो जे भए पनि त्यो त्यत्रो गाह्रो छोरीलाई पर्दाखेरि त गएर हुन्छ कि के गरी हुन्छ कि तिनीहरूलाई यहीँ झिकाएर हुन्छ कि सम्झाइ बुझाइ गर्नु पर्यो। आला काँचै छन् केटाकेटी, बुझाउनु पर्यो। भरे तलमाथि केही भयो भनेदेखि त त्यसकी आमाले पुलिस केस हाल्ली, ज्यान खोज्ली। तिमीलाई त्यस्तो कुरा थाहा छ? अगाडिको भाग मात्रै हेरेर हुन्छ, पछाडि पनि त सोच्नु पर्यो, हेर्नु पर्यो।
अब त्यस्तै हो भनेदेखि के गर्ने त भने, अब राम्रै घर परिदिया भएदेखि ए हामीले यस्तो ठाउँमा बिहा गरेर दियौँ भनेर हाम्रो पनि नाक ठुलै बनाउनु हुन्थ्यो उसको आमाको अगाडि। अब उसकै छोरीले नराम्रो भइसकेपछि अब त्यस्तै भएपछि त के गर्ने, यहीँ ल्याएर राख्ने, जे पर्ला पर्ला छोरीलाई त्यही हो, अरू त के गर्न सकिन्छ र, यहीँ ल्याएर राख्ने त्यही। अब बेला बेला खाना पकाएर भने पनि दिन्छ, के गर्ने त। आमा चाहिँ अहिले त्यसरी खोज्दै हिँडेछ अरे, यत्रो वर्षसम्म कहाँ गई त्यो पनि। अब फेरि त्यो छोरीको राम्रो भइदिए भए त्यो देखिँदैन थियो होला, अब नराम्रो भए थाहा पाएर पो हो कि के थाहा। दिनदिनै पिर लाग्न थाल्यो, दिनदिनै पिर बढ्न थाल्यो, के गर्ने हो गर्न भने। अब दुःख पाइसकेपछि त हामीले पनि त अब हामी छौँ, तँलाई भोलि केही भयो भने भनेकै हो क्यारे टिका लाउने बेला पनि, अब तपाईँले पनि भनेकै हो क्यारे। अब खुरुक्क लाएर आउनलाई त्यसलाई के गाह्रो छ त, यहाँ आफ्नै घर सम्झेर आफ्नै बाबुआमा सम्झेर आउनु भइहाल्छ नि त त्यो छोरी पनि आउने नि खुरुक्क लाएर।
ज्वाइँले पनि अब
त्यस्तो भइसकेपछि किन सहेर बसिराखियो त्यो पनि।
अस्ति मलाई फोन गरेको थियो छोरीले लुकेर, ज्वाइँले मोबाइल छुन नदिने अरे, अस्ति लुकेर फोन गरेको थिएँ, मलाई त एकदम गाह्रो छ बुवा, मलाई त एकदम गाह्रो छ बाँच्नै, मलाई त आफ्नो ज्यान जोगाउनै गाह्रो भइसक्यो भनेर भन्दै थिएँ। के गर्नु, म त मर्नु कि बाँच्नु भइसकेको छु भनेर भन्दै थिएँ। अब के भन्नु अनि
लौ न त्यसो भएदेखि त छिटै ल्याउनु पर्यो, भोलि तलमाथि केही भइहाल्यो भने त फ्याट्ट लाएर हामी त कहाँ, हामीलाई त पाप मात्रै होइन जेलै जानुपर्छ पो त। यस्तो गरेँ यसरी दिएँ, फेरि त्यो तपाईँको बहिनी त्यो सरिताले त झन्, त्यसले त झन् गर्छ, त्यसले त झन् ए भनेकै थिएँ नि मैले त भन्न नि सक्छु।
सरिता त आएकै थिएन अरे पहिले पनि, हुँदैन त्यस्तो केटालाई दिनु, मैले एकचोटि भनिहालेँ, तर मलाई राम्रो थाहा थिएन। अहिले कुरो बुझ्दै जाँदाखेरि यस्तो यस्तो रहेछ केटो, दिनु पर्दैन नदिनु भनेर प्रेम दाईलाई पनि भेट्न आएको, म भाउजूलाई पनि सँगै राखेर कुरा गर्नु पऱ्यो भनेर आएकै थिएँ। हुन्छ जस्तो भए पनि जे भए पनि हाम्रो छोरी त्यस्ता त अब घर गरेर खाने खालकी छ, त्यति सानो कुरो त उसले जसरी पनि पचाउँछ भनेर भन्ती भनेर भन्यो।
अँ त नि मैले त भनेको अब के गर्ने भने उनले नि भने हो आफूलाई फेरि अब जसो तसो छोरीको बिहा गरिदिनु पाए त पुण्य नै मिल्थ्यो, धर्मै हुन्थ्यो जस्तो लाग्यो त्यतिखेर।
उता कुरा ढाँटेर ढाँटेर
यस्तै हुन्छ भन्ने त के थाहा त नि है मलाई पनि।
कता खोजौँ त मेरो छोरी? सानै हुँदा त यहीँ छोडिदिएको थिएँ मैले। मेरो परिस्थिति पनि त्यस्तै भयो। कता गयो त्यो, कता छ भन्थे, छाप्रो लगाएको छु भन्थे। अब ठुली भइसक्यो होला अब त मेरो छोरी पनि। आफूलाई गरिबीले कहिले छोडेन, के गर्नु, रहर त थिएन नि आफ्नो सन्तान अर्कालाई दिने। दुःख पाएपछि आफ्नो सन्तान पनि अर्कालाई जिम्मा लाउनु पर्ने। अब त मेरो छोरीलाई पनि चिन्दिनँ होला, सानै थिए छोड्दा। तिनीहरूलाई पनि चिन्छु कि चिन्दिनँ। तिनै हुन् कि क्या हो, तिनै हुन् जस्तो लाग्यो। एकपल्ट सोध्छु होस् म। ए दाई, दाई, ए दाई, दाई सुन्नुहोस् न। ए हजुर नै त हुनुहुँदो रहेछ नि, नमस्ते। मलाई चिन्नुभयो?
ए नमस्ते नमस्ते,
तपाईँलाई मैले कति खोजेँ दाई,
होइन कहाँबाट आइपुग्नु भयो आज यत्तिका वर्षपछि?
म त यो सबै खोजेँ, सबैलाई सोधिसकेँ।
राम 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 राम।
तपाईँलाई पत्तो लाउन मलाई धेरै गाह्रो भयो। म
अनि त पहिले तपाईँ आउनुभएको ठाउँमा त म कहाँ थिएँ त अनि? त्यहाँबाट यता सरेको पनि 12-13 वर्ष भइसक्यो यता पनि आएको।
त्यही त यता सर्नु भएछ।
राम राम राम।
मेरी छोरी कति भयो होला है दाई?
ए लु यता आउनु, यता आउनु, यता बसेर कुरा गर्नु। ए लु होइन, नमरी बाँचे दैवलाई साँचे एक दिन भेट हुन्छ भन्थे, सोही परी त्यस्तै नै भेट त हुँदो नै रहेछ हुन त। लु बस्नु। होइन नि
मेरी छोरी कति भयो होला?
छोरी त अब बिहा गरेर दिइसकेको नि,
हजुर,
बिहा गरेर दिइसकेको नि। अनि तपाईँको त यो त कान्छी छोरी रहेछिन्, अरू तिनटी छोरी कहाँ छन्? सबैको बिहा भइसक्यो होला नि त्यतिखेर। अब तपाईँले अब मेरा छोरी नै छोरी भए, मैले पाल्न नसक्ने भएँ, बिसारा हुँ म पनि, मेरा श्रीमान पनि छैनन्, एउटा मेरो छोरी पालिदिनु, हुर्काइ बढाइ गरिदिनु, बिहादान गरिदिनु भनेर त्यतिखेर अब दिएर जानुभयो। अब पहिलेको ठाउँमा जानुभएछ, त्यहाँ अब म थिइनँ, त्यहाँबाट यता सरेकै 12-13 वर्ष भइसक्यो। तपाईँको छोरी पनि त अहिले त अनि 1.5 वर्ष अघि दिएर जानुभएको, अहिले कति 21 वर्ष कि 22 वर्ष कसो पुगिसक्यो कि। अनि बिहा गरेर दिनु पनि पऱ्यो, अब छोरी चेली घरमा सधैँ राखेर अब पनि नहुने
कति अभागी आमा रहेछु म। मेरी छोरी भेट्छु भनेर म कति आशा बोकेर आएको थिएँ। मेरो गरिबीको कारणले गर्दा आज आफ्नै सन्तान टाढा भयो। मेरो छोरीलाई मैले भेट्न पनि पाइनँ। कति ठुलो आशा बोकेर आएको थिएँ तपाईँबाट मैले। प्लिज मेरो छोरीलाई देखाइदिनुहोस् न है।
होइन। अनि तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ? अहिलेसम्म भेटघाट छैन?
छैन, म आफू एक्लै छु अहिले पनि, छोरीको न्यास्रो लागेर
हेरे त
आएको यहाँ म। मलाई एकपल्ट देखाइदिनुहोस् न है मेरो छोरी।
अब खोजेर हिँड्नुभयो कति भयो तपाईँले यसरी?
म त 4-5 दिन भइसक्यो सोद्धा सोद्धा हैरान भएर
अरू छोरीहरू पनि जानुभयो कि यहीँ मात्रै अन्त गएर भेटेर आउनुभयो?
सबैतिर बुझिसकेँ मैले, यहाँ मात्रै बाँकी थियो। मेरो छोरीलाई भेटेर लैजाम्ला भन्ने कत्रो ठुलो आशा थियो मेरो।
ए अब छोरीलाई पनि बिहा गरेर दिएको छ, उहाँ पनि अब ठिकै छ, राम्रै छ, गरेका छन्, खाएका छन्, खासै टाढा पनि छैन, नजिक नजिकै हो। अब किन आत्तिनुहुन्छ त, आइहाल्नु भएछ, बस्नु एक दिन दुई चार दिन बस्नु। तपाईँलाई अब हामी पनि यसो केही साथ दिउँला अप्ठ्यारो गाह्रो परेको ठाउँमा। तर त्यो तपाईँको श्रीमान चाहिँ यहाँ छ उहाँ छ, मऱ्यो बाँच्यो कोही पनि थाहा छैन
मलाई त्यो अरू कसैको थाहा मतलब छैन। मलाई प्लिज मेरो छोरी एकपल्ट भेटाइदिनुहोस् न, उसको म एक झल्को अनुहार हेर्नु। तपाईँलाई सानैमा छोडेर गएँ, आमा बुवाको अभिभार निभाइदिनु भएछ, खुसी त छु म, तर त्यो सन्तानको अनुहार हेर्न म कति तडपेको छु दाइ, प्लिज देखाइदिनुहोस् न।
होइन। तपाईँले अब त्यसरी रुनु आत्तिनु चिच्याउनु पर्दैन। अब आउनुभएको छ, बल्ल भेट भइहाल्यो, भेट हुनै ठुलो कुरा भयो मसँग। अब बिहा गरेर दिएको छ, अब अर्का घरमा त्यसरी अब चट्टै जान पनि मिल्दैन। हाम्रो छोरी भनेर हामीले बिहा गरेर दिएको छ, अब अर्की आमा फेरि भनेर जायो भने कुन आधारले भनेर जानु, टेन्सन नलिनु। यहाँ अब दिदीसँग नि कुरा गर्नु, भाउसँग नि कुरा गर्नु, बस्नु न, किन आत्तिनुहुन्छ, किन अब जिउँदै छन्, मरेको छैनन्, अब हामीसँगै थिइन् ऊ। तपाईँ यत्तिकै वर्ष अब मऱ्यो बाँचे केही थाहा थिएन त, अहिले अब यी संजोगले भेट भयो भनेदेखि ऊ त यहीँ हुन्, नजिकै हुन्, अर्का घरमा दिएको छोरी चेली कस्तो के हो विचार गरेर बुझेर जाउँला न, किन आत्तिनुहुन्छ, किन रुनु कराउनु पर्यो र?
यतिका वर्ष पछाडि छोरी भेट्न आएको म छोरीको अनुहारै नहेरी म कसरी फर्किम भन्नुहोस् त।
तपाईँले त मलाई चिन्नु भएको रहेछ राम्रोसँगले, मैले त तपाईँले त कहाँ चिन्ने रहेछु र, बाटाघाटामा भेटेको भए पनि। पहिले त पातली हुनुहुन्थ्यो, अहिले त यस्तो अथुलाउनु भएछ, मोटाउनु भएछ।
खै परिस्थितिले समयले मलाई कहाँबाट कहाँ पुर्याइदियो। आज आफ्नै सन्तान टाढा भयो, त्यसको एक झल्को अनुहार हेर्न पाए मलाई कस्तो हुन्थ्यो जस्तो भएको छ दाइ। मलाई यति छोरीको मुख हेर्न भन्दा पनि भेटाइदिनु न, मलाई साह्रै उसको मुख हेर्ने रहर छ।
को हो तपाईँ?
दिदी नमस्ते, म आरतीको आमा।
नमस्ते। आरतीको आमा? कहाँबाट आइपुग्नु भयो त आज?
सानै छँदा तपाईँहरूको साथमा छोडेर गएको थिएँ, आज ठुली भएर बिहादान पनि गरिदिनु भएछ। जन्म त मैले दिएँ तर कर्म दिनुभएछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म धन्यवादको पात्र त बन्न सक्दिनँ, तर तपाईँहरूले यो लगाएको मेरो गरिबीको गुणलाई म कहिले बिर्सिने छुइनँ दिदी। मलाई एकचोटि आरती भेटाइदिनुहोस् न है।
अब हामीले त बिहे गरेर दिइसक्यो हो, अब कसरी भेटाइदिने? अर्काको घर गएकी छोरी यहाँ आएको भए बेला पऱ्यो भए त भेटाइदिन्थेँ, आज कसरी आइपुग्नु भएछ?
म त 2-3 दिनदेखि पौतरिरहेको छु। तपाईँहरू बसेको पुरानो ठाउँमा पनि पुगेँ, त्यहाँबाट छाप्रोमा सर्नु भएको छ भन्नुभयो। खोज्दै खोज्दै यहाँसम्म आइपुगेँ। मलाई त्यति भेटाइदिनुहोस् न है मेरो छोरी, एक झल्को हेरेर जान्छु म।
बिहे गरेको पनि धेरै महिना भएको पनि छैन, अब त्यतिकै झस्स जान पनि मिलेन, तिमीले आमा आछिन् भन्न पनि मिलेन, न तपाईँले छोरी चिन्नुहुन्छ न छोरीले तपाईँलाई चिन्छे। अब धेरै वर्ष पछाडि मैले त नचिन्ने रहेछु, बाटातिर भेटेको भएदेखि अनि त्यहीँ जान पनि मिलेन। अरूको अगाडि ए तेरो आमा भन्दिनँ पनि, ओहो यसको त आमा पनि कतिवटा हो भनेर भन्लान्, अर्काले झन् नराम्रो सोच्लान्, भन्न पनि मिलेन। हामीले आफै आमा बाउ बनेर बिहे गरिदियौँ दियौँ, अब ठिकै छ, राम्रैसँग बसेकी छ होला त। मैले पनि अब धेरै भइसक्यो भेटेको छैन, आएको बेला भएदेखि भेटाइदिन्थेँ। के भयो त अब चिनिहाल्नु भयो, यसो कहिलेकाहीँ आउँदै गर्नु नि त। तपाईँ कहाँ बस्नुहुन्छ कि ठेगाना दिनु, त्यहीँ ल्याएर भेटाइदिउँला कि यहीँ आएको बेला भेटाइदिउँला?
म त जहाँ काम पायो त्यही काम गर्ने हो दिदी, मेरो बस्नुको ठेगान छैन। तिनटी छोरी पनि बिहे गरेर अर्कालाई दिइसके।
यी चाहिँ कान्छी हुन्।
यो कान्छी हो, म आज एक्लै छु।
भएर यही छोरीको अनुहार हेर्छु भनेर खोज्दै खोज्दै आयो।
हामी पहिले बसेको ठाउँमा गएर सबैतिर खोजीमेली गरेर सबैतिर दुनियाँलाई सोधेर उहाँबाट यहाँ बताइदिएछन् र यहाँ आएको अरे। अहिलेसम्म खाएको पिएको केही रहेनछ, जता बसो काम गर उहीँ बस्ने बास, यस्तो बिजोक रहेछ।
नरुनु बहिनी नरुनु, अब के गर्ने त, अब हामीले बिहे गरेर दिएको हो, ठिकै छ, राम्रै छ, भेटाइदिउँला एकचोटि, पिर नगर
अब तपाईँले अब छोरीलाई भेट्नु र हामीलाई भेट्नु एउटै कुरा हो। अब बिहानदेखि केही खाएको छैन अरे, यसो खानासाना केही देऊ न,
मलाई केही खान मन छैन। तपाईँहरूले यति ठुलो धर्म गरिदिनु भयो, सायद मैले पनि गर्न सक्दिनँ थिएँ होला। म एउटा नारीले यत्रो सन्तान हुर्काएर कसरी बस्न सक्थेँ र? तपाईँहरूले मेरो छोरी अप्नाएर आज कन्यादान दिनुभएछ, म धेरै अभागी छु।
भयो, हात जोड्नु पर्दैन बहिनी, पिर नगर। तिम्रो छोरी हाम्रो पनि छोरी हो, के गर्ने त, तिमीले जन्म देऊ, हामीले हुर्कायौँ बढायौँ, उस्तै छ बहिनी, पिर नगर,
लु खाना देऊ केही।
भेटाइदिउँला कुनै दिन। अब यतै आएको मौका पारेर के गर्नु त बुढा, अब छोरीलाई लिएर आउनु पाएदेखि थोरै कुरा बनाएर यसरी चाहिँ आमा आछ नभनिकन ल्याएर चाहिँ झिकाउन पाएदेखि हुन्थ्यो, एकचोटि भेटाइदिन पाएदेखि हुन्थ्यो।
होइन अब आइहाल्नु भयो, बस्नु 2-4 दिन, म झिकाउँला छोरीलाई, झिकाउँला, तर झिकाएर अब उयो भेट हुनु मात्रै हो, अब छोरीले चिन्ने होइन। अब यत्रो 1.5 वर्षको कि वर्ष दिनको कति हामीलाई सम्पेर जानुभएको हो। त्यतिखेर तपाईँ त्यहाँ हाम्रो पल्लो गाउँमा बस्दाखेरि कति हो, 7 वर्ष कि 8 वर्ष भएको थियो त्यतिखेर आएर अहिले एकैचोटि 22 वर्ष कि भइसक्यो, अहिले बल्ल आउनुभयो। के को चिन्ने र, चिन्छ त चिन्दिनँ।
अनि तपाईँहरूले के कुरा गर्नुभएको घुमाएर यसरी मलाई? मैले तपाईँहरूलाई मेरो छोरी देखाइदिनु भन्न पाउँदिनँ? बिहे गरेर दिए पनि तपाईँहरूले कहाँ दिनुभएको छ मेरो छोरीलाई? ल्याउनुहोस्, मलाई छोरी चाहियो, म छोरीसँग एकचोटि भेट्छु। यत्रो दिनदेखि घुम्दै फिर्दै म छोरीको अनुहार हेर्न आएको, घरि के भन्नुहुन्छ घरि के भन्नुहुन्छ, तपाईँहरू के भन्न खोज्नुभएको मलाई?
अब भन्न त के खोज्या हो र नि, अब भेटाइदिउँला पछि भनेको नि। अब के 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 गरे हामीले बिहा गरेर दिया त हो नि,
बिहे गरेर दिनुभएको भए मलाई मसँग भेटाइदिनुहोस् नि त, म यत्रो टाढोदेखि छोरी भेट्न आएको, तपाईँहरू त बेचेको जस्तो कुरा गर्नुहुन्छ त।
त्यो बिहा गरेर दिएको भए त अहिले तुरुन्त यहाँ भएको भए त अहिले भर्खर भेटिहाल्थ्यो नि त। अर्का घर दिएको छोरी हामीले त भन्ने बित्तिकै भेट्न पाएको छैन। अनि त्यस्तो विधि माया लाग्ने मान्छे त किन फुटपाथमा छोड्नु त, पाएर बाटा बाटा छोड्ने, ल्याएर हुर्काइदिएर बिहा गरेर हामीले त धर्मै गरे जस्तो लाग्छ त। फेरि हामीसित के झर्किन्छौ त तिमी पनि, आफैले राखेको भएदेखि भइहाल्थ्यो। कस्ता कस्ताले त पाल्छन् आफ्नो छोरछोरी चेपेर हिँड्छन्, बाँदरले त आफ्नो बच्चा छोड्दैन, चेपेर हिँड्छ काखी चेपेर, आफै छोरछोरी छोड्छ, फेरि आफै के गर्यो रे, के गरेछ र, बिहा गरेर दिया त हो।
तपाईँले त्यस्तो भन्न पाउनुहुन्न, तपाईँले मेरो छोरी भेटाइदिनुहोस्, मेरो छोरी भेटाइदिनुहोस्, मेरो छोरी भेटाइदिनुहोस्, मलाई छोरी चाहियो, मलाई छोरी चाहियो।
बस क्या बस, भेटाइदिउँला। आफ्नै टेन्सन छ, खालि आछन् टेन्सन बनाछन्, त्यत्रो वर्षसम्म चाहिँ आउन नपर्ने, फेरि अहिले चाहिँ के खोज्न आएको भन्ने बित्तिकै भेटाइदिन पर्ने रे।
तपाईँहरूले यसरी हेपेर किन बोल्नुहुन्छ मलाई? मलाई पनि त मेरो सन्तानको माया लाग्छ, केही बाध्यता थियो होला नि त मेरो। मलाई जसरी पनि मेरो छोरी चाहियो, मलाई छोरी चाहियो।
होइन फोन गरेर म बोलाइदिन्छु, बस्नु न तपाईँ 2-4 दिन, किन आत्तिनुहुन्छ, किन टेन्सन लिनुहुन्छ, हामी फोन गरेर
म 2-4 दिन कहाँ बसौँ? म यहाँ बसेर के गरौँ? एउटा छोरीको अनुहार हेरेर जान्छु भन्दा म पाउँदिनँ।
त्यही त हेर्नु होला, बस्नु न त 2-4 दिन, 2-4 दिन बस्नु। तपाईँ पनि त आखिरी घर रहेनछ, बिते बिग्रेको केही छैन, सडकमै बस्ने, सडकतिरै काम गर्ने, दुनियाँ गर्छु भन्नुहुन्छ। अनि बस्नु न, तपाईँलाई यति राम्रो गरेको छ, तपाईँलाई हामीले नराम्रो सोचेको छैन, नराम्रो भनेको छैन, 2-4 दिन बस्नु, छोरी पनि आउँछिन् यहाँ।
कम्तीमा तपाईँहरूले पनि मेरो खोजी गरिदिनु भएको भए मलाई भेटाउनुहुन्थ्यो होला नि त। मेरो छोरीको म 4 जना अझ त ठिक्क लगाइदिन सक्दिनँ थिएँ त।
अब कहाँ खोज्न जानु, अहिले भर्खर त यहाँ आरतीको आमा नभने भएदेखि नचिन्ने मैले, अब कसरी खोज्नु त?
न खानाको टुङ्गो, न बस्नको टुङ्गो, न केहीको टुङ्गो, अनि कहाँ तपाईँलाई अब
अब
मलाई मेरो छोरी चाहियो,
हामीलाई सम्भव पनि त हुँदैन थियो नि त।
मलाई मेरो छोरी चाहियो। कति
के गर्ने हो अब, त्यो नै गर्न लागिसक्यो, अब के गर्ने हो? ल चुप लाएर बस्नु, बस, अब बोलाइदिउँला क्या, चुप लाएर बस, अब ल बोलाइदिउँला क्या।
बोलाइदिउँला ल, यतै बस्नु, यता आउनु,
ल आऊ बरु पानी सानी केही खाऊ, आऊ।
देऊ न पानी सानी यसो देऊ, फलफुल देऊ।
आऊ।
कस्तो अभागी रहेछ, एउटा छोरी पनि भेट्न नपाउने मैले
सुन्तला राखेको छु नि, कहाँ राख्नुहुन्छ कि?
म कहिले भेट्छु होला?
त्यसको अनुहार हेर्दा पनि म चिन्दिनँ।
होइन कि बाहिर बसेर रोएर हुँदैन बहिनी है। अब रोएर के गर्ने, केही भएको छैन क्या, हामी छौँ नि त। अनि अब यहाँ आइपुगिसकेपछि यत्रो वर्षसम्म चाहिँ नभेट्दाखेरि केही भएन, अहिले यति हेरी नभेट्दाखेरि किन रुन्छौ क्या यस्तो धेरै?
भएन आत्तिएर
नरौ क्या, चुप लाएर बस ल, ल बस, पिर गर्न पर्दैन।
हेट
यो अरूको अगाडि त्यो रोएर पनि नराम्रो हुन्छ, अरूले के भन्लान्, अलिकति हुन्छ नि त, हाम्रो पनि त्यो इज्जत छ।
हो नि,
त्यसरी बाहिर बाहिर बसेर नरौ क्या, पिर नगर क्या।
के भएछ अर्को फेरि भनेर यहाँ मान्छे अहिले भेला हुन्छन् गाउँले। त्यसरी यहाँ त रुइनु कराउनु चिच्याउनु त हुँदैन त यहाँ त।
सुन त ल, दिनु
लु मुख रस आओस् न त, मुख सुकिसक्यो होला। लु
म खाँदिनँ दाइ, मलाई खान मन छैन।
खानु न खानु।
म खाँदिनँ, म खाँदिनँ, मलाई खान मन छैन।
ए
कस्तो खाँदिन नि, खाऊ कि खाऊ।
नखाने दिदी, मलाई खान मन छैन। एक झल्को छोरीलाई हेऱ्यो भने म गइहाल्छु यहाँबाट।
तिमी खाऊ न।
रे मरायो रे मरायो, यो म लिएर जान्छु, मैले दिएको। त अझै पिर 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 रोएर बसिरहेको छ, त जा यहाँ बस्नै पाउन्न, त गइहाल यहाँबाट, जा गए।
ल के गरेको फेरि, के भयो के भयो? यिनीहरूको घरमा त तमासा पो हुने रहेछ।
हाम्रो बुढाबुढीको बिचमा आउने तपाईँ को हो?
के भयो?
तपाईँ जानु।
बाटो बाटोमा झगडा गर्दै राख्ने त अस्ति मैले त्यत्रो सम्झाएर हुन्न भने होइन, मैले झन् त्यत्रो सम्झाएपछि सम्झिनु पर्दै पर्दैन।
तपाईँ को हो? मेरो बुढीलाई म जेसुकै गरौँ, यो हाम्रो घरको कुरा हो, तपाईँ जानु।
कस्तो बुढी र नबुढी, मेरो छोरी हो।
अस्ति नै तपाईँ बिचमा आएर यहाँ झगडा परेको हो।
तपाईँ यहाँ बस्नु, तपाईँ यहाँ बस्नु त। जति भन्दा नि नलाग्ने त्यत्रो सम्झ होइन मैले अस्ति त्यत्रो सम्झाएर मेरै आँखा अगाडि त्यत्रो गरेर गएपछि सम्झेपछि सम्झिनु पर्दैन। जति भन्दा नि नलाग्ने के हो?
होइन आन्टी, आन्टी छोडिदिनु,
खै तिमी चुप लागेको एकछिन छोराको चौकी खुट्टा भाँच्दिउँ हात भाँच्दिउँ, त्यत्रो सम्झ होइन मैले अस्ति।
आन्टी छोडिदिनु।
तिमी हिँड मसँग, म लिएर गएँ, बसिराख्नु यहीँ, म लिएर गएँ, हिँड तिमी।
ए मेरो बुढी जान पाउँदैन, तपाईँ मेरो बुढी जान पाउँदैन,
तिम्रो आमा बाउले तिमीलाई पाउँदैन भन्न पाइन्छ? फेरि के को मेरो बुढी है, भर्खरै म पाल्दिनँ लैजा के लैजा भने होइन। यो एउटा सुन छ त्यही पनि बेचेर खान आएर छ फेरि होइन।
खान्छु त म मेरो बुढीको।
खाने के खानु पर्यो? खानु मेरो बुढी भन्न लाज लाग्दैन? एउटा संस्कार दिन नसक्ने, एउटा सिकाएर राख्न नसक्ने, यत्तिकै खुट्टै नट्याइरह, यत्तिकै खुट्टै नट्याइरह, त्यही पनि बुढीलाई डाङ्गा र डुङ्गो पाइरहेको छ। के हो? भएन भने बसिरहनु यहीँ, म लिएर गएँ अब, लिन आउने पछि लाएर अब। ल हिँड नानी, जति सम्झाए पनि लाएन त्यसले, त्यो खाने बानी लगाइसकेपछि नि सम्झाएर लाएन। मैले त अस्ति सम्झाएको थिएँ राम्रो मुखले हुन्छ भनेर, हुँदैन होइन, तिमी पनि त्यति नगर।
होइन आन्टी,
मैले अस्ति त्यो सम्झाउँदाखेरि नत्र मान्छे हो भने त सम्झिँदा लागिहाल्छ नि।
फेरि
हिँड होइन हिँड ल, आमाले त्यस्तो भयो केही हुन्न, त्यो आमाले नराखे म राख्छु ल।
उता पनि आमा त्यस्तै हुनुहुन्छ,
हिँड, यस्तो अहिलेदेखि त यस्तो हिंसा सहेर बस्नु सक्छ अहिलेको जमानामा? हिँड, रात दिनको कुटे खाएर बस्नुपर्छ भने छैन। तिमीलाई मै लडेर खाउँला बरु, तिम्रो आमाले नपाले एकचोटि लडेर देखाउँछु, स्वीकार्यो भने स्वीकार्यो, स्वीकार्यो भने म आफैले पाल्छु ल। हिँड, पिर नगर तिमी, यस्तो लिनुहुन्न, म सबै सम्झन्छु, बुवाले बुझ्नुहुन्छ नि सबै कुरा।
बुवाले पनि टेन्सन लिनुहुन्छ।
हिँड, तिमीलाई म हेर, तिम्रो मम्मीलाई नदेऊ भन्दा हुँदैन भन्दा भन्दै मैले थाहा थियो नि, मैले थाहा पाएर गएर कुरा गरेको, मलाई रोक्छ अरे भनेर मैले थाहा नपाउने गरी दिएछ तिमीलाई। ल हिँड, म तिमीलाई त्यहाँ गएर कुरा गर्छु म राम्रोसँगले। हिँड, होइन त्यसो नभन नानी, हिँड।
होइन आन्टी नजाऊ,
मलाई पहिल्यै थाहा थियो र मैले भने हो कि, त्यही भएर नै हो यस्तो दुःख हुन्छ नदिनु भनेको। मम्मीले मान्नु भएन छ, बाबाले थाहा पनि भएन होला, मैले बाबालाई भन्न पाइनँ।
होइन आन्टी नजाऊ।
होइन होइन हिँड, ल हिँड, होइन
दुखी दुखी चेलीले जहाँ गए पनि दुःखै पाउँदो रहेछ।
त्यसो नभन। हेर म छु नि, म छु नि तिम्रो साथमा, म सम्झाउँछु, सम्झाएर भएन भनेदेखि म छु नि, म मेरो मुख हेरेर हिँड न। तिम्रो यस्तो रोको म सधैँभरि कहाँ हेर्न सक्छु तिमीलाई? र 3-4 दिन भइसक्यो मैले त्यहाँ तिम्रो त्यस्तो गरेको देखेको। अनि मेरो मनले मान्छ त, झन् राम्रो होस् भनेर कुरा गर्ने मैले, तिमीले मलाई कति सरापिरह होला मैले गर्दा भनेर होइन, तर मैले पछि थाहा पाएर मैले भनेको हो नि मम्मीलाई त। अब मम्मीले मान्नु भएन, अब के गर्छ त, तिम्रो पनि भाग्य त्यस्तै रहेछ, राम्रो होस् भनेर कुरा गरिदिएँ सुरुमा। अब पछि बुझ्दै जाँदाखेरि नराम्रो थाहा पाएर मैले भन्न गएको थिएँ, अब भन्दाखेरि पनि दिएछन् हेर त, मलाई थाहा नपाउने गरी तिमीलाई टिको लाएर दिएछन्। ल हिँड, म तिम्रो मम्मीसँग कुरा गरेर बाबासँग कुरा गरेर, होइन होइन हिँड, ल हिँड, ल हिँड, तिमीलाई म माइतमा जिम्मा लाएर देखाएर तिम्रो यस्तो हालत म देखाएर तिम्रो मम्मी बाबालाई अनि म जिम्मा लगाउँछु, मानेन भनेदेखि म आफै लडेर पाल्नु नभए त्यो टेन्सन नगर। हिँड, अहिलेको जमानामा पनि यस्तो हिंसा सहेर बस्छ नि त, अहिलेको जमानामा पनि। हिँड
नजाने
ल हिँड नि, हिँड हिँड ल हिँड, मै जान्छु कि भित्र कुरा गर्छु, मैले कुरा गरेर गर्छु।
नजाने।
ल हिँड। कमला भाउजू, ए कमला भाउजू, प्रेम दाई, तपाईँलाई मैले अस्ति आएर भने होइन, यहाँ हेर्नु छोरीको हालत यस्तो बनाइदियो। तपाईँलाई मैले आएर राम्रो मुखले भन्दाखेरि भाउजू यस्तो भन्दा तपाईँलाई घरबाट हुराउन आतुरी पऱ्यो होइन, सोधखोज नगरिकन नबुझिकन छिमेकी यताउति आखिर मैले भाँचेँ भनेर मलाईसम्म थाहा नदिकन तपाईँले टिको लगाइदिनु भएको छ होइन। त्यत्तिकै कति धेर भएको तपाईँलाई, तपाईँको आफ्नो छोरी भइदियो अब यस्तो गर्नुहुन्थ्यो?
के भयो छोरी? अब
यहाँ हेर्नु, त्यहाँ त्यस्तो छ, कस्तो हालत हो। 3-4 दिन भइसक्यो मैले सहन नसकेर आज घरमै ल्याइदिएको, नआउनु नमान्नु कस्तो जात्रा थियो, अलिकति हुन्छ नि।
थाहा थियो, अलिअलि कुराहरू त सुनेको थिएँ, के गर्ने टपक्क टिपेर ल्याइहाल्नु नमिल्ने, अर्कालाई दिइसकेपछि
अनि त्यो टपक्क टिभी नल्याउनु भनेर त्यस्तो दिनकै त्यो हिंसा लिएर बस्ने यत्रो भर्खरको बालखाले बिहा गरेर दिएको धेरै दिन भएको छैन। मैले पहिल्यै भने भाउजू राम्रो ठिक छैन बुझ्नु भन्दाखेरि तपाईँलाई कस्तो आतुर परेर मलाई कस्तो गरेर पठाउनु भयो तपाईँले, हप्की र दप्की गरेर। कमसेकम छोरी दिने जस्तो चिज यत्रो वर्ष तपाईँले पाल्नुभयो, आखिरी मैले तपाईँले के पाउनुभयो त? यस्तो गरेपछि पाउनु राम्रो पाउनुभयो त? त्यहाँ हेर्नु राम्रोसँगले दाइ
छोरी, अनि के भयो तिमीलाई?
3-4 दिनदेखि दाइ मैले त्यो घरमा डाङ्ग र टुङ्ग हाँग र हुङ्ग गरेर सुनेको थिएँ, अति भयो भनेर आज गएको नि, आज पनि हेर्नु निल डामै उनीहरू कुटेर छ, मैले छुटाएर लिएर आएको, आउन मानेको थिएन छोरी, मैले लिएर आएँ जबरजस्ती। हेर्नु त,
मैले सुन्न त सुनेको थिएँ यस्तो यस्तो छ भनेर मैले छोरीलाई सम्झिरहेको थिएँ, लिन जान्छु भनेर भनिरहेको थिएँ। के रहेछ कसो रहेछ, ज्वाइँलाई पनि यतै बोलाएर चाहिँ दुईजना राखेर कुरा गरौँला भन्दै थिएँ। यस्तो हालत हुने गरी कुटेको रहेछ, त्यस्तो त हामीलाई पनि के थाहा त। छोरीले पनि
मैले पहिल्यै आएर भनेको थिएँ नि भाउजूलाई तपाईँलाई भेटिनँ म भाँच अरे भनेर, हेर्नु थाहा नपाउने टिको लगाएर दिनुभएको छ हजुरले। त्यस्तो गर्नुहुन्छ दिन छोरी दिन जस्तो चिज 2-4 जना मान्छे समाज राखेर दिएको भए अहिले स्थिति भोग्नु पर्थ्यो।
सबै यो खेल खेल्ने सबै यही असती नै त हो नि।
के गर्नु त नानी? अब
अनि मलाई त के थाहा भयो त, अनि कसैलाई बोलाउँ भन्दा नि बोलाउनै नदिने।
बुवा, आमालाई नकराउनुहोस्, म अभागीको भाग्य नै यस्तो रहेछ, जहाँ गए पनि दुःखै दुःख पाउँछु।
होइन छोरी, त्यस्तो भनेर कहाँ हुन्छ, मम्मीले जबरजस्ती गरेको हो नि त यो सबै। कसैलाई पनि अब कसैको कुरै नमान्ने, कसैको कुरै नसुन्ने।
तपाईँले ल्याइदिनु भएछ, धेरै धेरै धन्यवाद नानी।
अस्ति त्यत्रो कुरा गर्दाखेरि उहाँ खामलास्ता गर्नुभयो, अहिले धन्यवाद भन्नुहुन्छ। राम्रोसँगले स्याहारेर राम्रोसँग राख्ने, त्यस्तो दुःख दिइरह, त्यस्तो कुटेर जिउ कस्तो भइरह छोरीको। 3-4 दिन भइसक्यो मैले देखेको, तपाईँहरू यत्रो दिनसम्म सोधखोज केही गर्नु भएन कसैसँग पनि।
अब त भेटेर उहाँ सम्झाएर ज्वाइँलाई भेटेर कुरा गरेर मात्रै पठाउँछौँ हामी।
त्यस्तो हालतमा मैले छुट्याएर लिएर आएछु भर्खर, तपाईँ फेरि पठाउने कुरा गर्नुहुन्छ, कसरी पठाउन सक्नुहुन्छ? नपठाउने के नपाल्ने मै पाल्छु बरु, मेरो पनि अधिकार छ यी छोरी पाल्नु। तपाईँको आफ्नो छोरी होइन भनेर तपाईँले यतिसम्म बोल्न सक्नुहुन्छ? अझ पनि तपाईँ शिर निहुन जान्न सक्नुहुन्न? के कारणले हो, कसरी हो यस्तो हालतमा ल्याएको छु मैले, अझै पनि कुरा गरेर पठाउँछु भनेर तपाईँलाई लाज लाग्दैन कति? हेप्नु पनि कति हेपेको तपाईँले?
दाइ, दाइ, यो मेरो छोरी हो। दिदी, मेरो छोरी हो यो, भनिदिनु न तपाईँहरूले। मेरो छोरी हो यो, मेरो छोरी आरती हो,
होइन, कसैको छोरी होइन, मेरो छोरी हो यो। म कसैलाई दिन्न, मेरो छोरी हो, मैले बिहादान गरेर दिएको छु।
यो मेरो छोरी आरती हो, भनिदिनु न दिदी।
दिमाग खराब गरेर जतिखेर पनि मेरी छोरी खोइ, मेरी छोरी खोइ।
आरती, तिमी मेरो छोरी हो, मेरो छोरी हो। मलाई यत्तिकै बच्चादेखि तिमीसँग टाढा थिएन नि, तिमी मेरो छोरी हो।
आमा, बुवा, के भन्नुभएको उहाँले? बोल्नु न, किन चुप लाएर बस्नु भएको? भन्नु न आमा।
हो छोरी, तिम्रो आमा उहाँ नै हो।
तिमीलाई मैले कत्रो ठुलो भुल गरेछु छोरी, मेरो गरिबीको कारणले आज तिमीले दुःख पायौ।
उहाँ नै हो नानीको आमा चाहिँ।
हो
ल पिर नगर्नु होइन, भेट्नु भयो छोरी होइन, यत्रो वर्षसम्म कहाँ छोडेर जानुभएको थियो तपाईँ? हेर्नु यसरी छोडेर लापत्ता पारेर छोडेर हिँड्नुहुन्छ र अहिले आएर यस्तरी भक्कानेर रुनुहुन्छ। धन्न ढिलै भए पनि छोरीको अनुहार भेट्न देख्नलाई पनि भेट्नुभएछ हजुरले त।
मेरो पनि आफ्नै बाध्यता, आफ्नै समस्या थियो। मैले छोरीलाई सारैमा छोडेर गएको थिएँ।
धन्न यो घरमा भेटाएर ल्याएर राखेर अहिले हेर्नु यत्रो बनायो छोरी, भेट्न पाउनु भयो तपाईँले। अब नरुनु, हेर्नु रुनु हुँदैन अब।
छोरी अब पिर नगर, म आइपुगेँ। तिमीलाई मैले जति रुवाउनु थियो रुवाइसकेँ। मेरो छोरीलाई निलै पारेर कसले पिट्यो बाबा तिमीलाई?
ल ल अब पिर नगर्नु, अब छोरी भेट्नु भयो होइन, अब लाने कुरो नगर्नु। तपाईँको पनि बस्ने बास कहाँ हो के हो थाहा छैन, यत्रो वर्ष छोडेर त बस्न सक्नुभयो।
तिमीलाई म सँगै लिएर जान्छु। तिमीलाई कर्म दिने बाबा आमा भए पनि म जन्म दिएको त हो नि तिमीलाई। चिन्ता नगर, म छु नि छोरी तिम्रो लागि।
जान्छु, जाऊ जाने भए आमासित जाऊ।
नै आमा, म जान्न।
दाइ दिदी तपाईँहरूलाई धेरै धन्यवाद। मैले जन्माएर तपाईँको काखमा, तपाईँहरूको काखमा छोडेर गएको थिएँ। आज मेरो छोरी यत्रै ठुली पारेर कन्यादान पनि दिनुभयो। अब म लिएर जान्छु यसलाई। हजुरहरूले दुःख नमानिदिनु होला। कर्म दिनुभयो, म भाग्यमानी रहेछु त्यही ठान्छु।
अब त्यस्तो कुरा नगर, तिम्रो पनि जाने ठाउँ कहाँ छ र?
यो त मेरो मुटुको टुक्रा हो, मैले कसरी छोड्न सक्छु अहिले यसलाई? तपाईँले मेरो हातमा सुम्पिँदाखेरि यत्री थियो, यत्री 1-1.5 वर्षको थियो, अहिले पालन पोषण गरेर यत्रो पारिसकेँ। मेरो मुटुको टुक्रा हो, कसरी दिन सक्छु मैले तपाईँलाई भन्नुहोस् त?
बहिनी हाम्रै काखमा हुर्की सानैदेखि हुर्कायौँ बढायौँ, हाम्रो पनि कोही पनि छैन ऊभन्दा बाहेक। ऊ बिना त म बस्नै सक्दिनँ। लाने कुरा नगर।
यो छोरीले त अब सँगार कट्ने बित्तिकै त मलाई त यति मन दुख्छ, यति चित्त दुख्छ। अहिलेसम्म उसले घर छोडेर कहीँ गएको छैन हाम्रो काख बाहेक। तपाईँले लाने कुरा नगर्नु।
अब कहाँ जान्छौ एक्लै, बस है। यो त मेरो घरको लक्षण हो, उसलाई त म पठाउन सक्दिनँ।